How it is possible sir? देशका प्रधानमन्त्री भइसकेका मान्छे रका एजेन्ट भएर काम गरिरहेका छन्, इन्डियाका एजेन्ट भएर काम गरिरहेका छन्। भारतीय एजेन्टहरूले त्यति बेला पनि बिपीलाई कोट्याइरहेका थिए। इन्दिरा गान्धी पुगेकी थिइन्, कुरा गरिन्, अब तिमी देश फर्किन सक्छौ, तर एज ए प्राइम मिनिस्टर होइन, एज ए चिफ मिनिस्टर। यहाँ कुनै पदको आवश्यकता पऱ्यो यस्तो भने उहाँ हमको ये पद दिला तो हम तुम्हारे सब काम करेगा भन्दैछन्। यो ओपन सिक्रेट छ। दरबारदेखि लिएर दिल्लीसम्म मेरो लेखापढी गरेको छ। यहाँ भारत र नेपाल मैत्री सङ्घमा मलाई बोलाएको छ भने गोपाल कोइरालाको मत बोलान, नहीं तो हम नहीं आएंगे भन्छ यहाँको दूतावासले। यस्तो पोइजन हुन्छ अरे कि त्यो पोइजन पत्ता पनि लाउन सकिँदैन अरे, हार्ट एट्याकमा जान्छ। त्यसले बिख खाएको मरेको हुँदैन, त्यसले हार्टमा मात्रै इफेक्ट पर्छ।
नमस्कार, समाचारालय पोडकास्टमा हार्दिक स्वागत छ।
नमस्कार,
अब आज हामीसँग हुनुहुन्छ गोपाल प्रसाद कोइराला त्यागी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
दर्शकवृन्द, गोपाल कोइराला त्यागी इनरुवा बस्नुहुन्छ, तर नेपालको सीमाबारे जानकार हुनुहुन्छ। सायद काठमाडौँमा बस्नुभएको भए उहाँको अझ बढी चर्चा हुने थियो। त्यति हुँदा हुँदै पनि काठमाडौँमा हालै आयोजित एउटा कार्यक्रममा 10वटा संस्थाले उहाँको अभिनन्दन गरे र उहाँको विषयमा एउटा पुस्तक समेत त्यहाँ विमोचन गरियो। यो पुस्तकको नाम छ एउटा अथक योद्धा गोपाल कोइराला त्यागी। उहाँ यहाँ आएको बखतमा अब उहाँलाई धेरै जानकारी छ, कप्तानगञ्ज सुनसरीमा के भयो भन्ने त्यो कर्फ्यू लागेको बेला उहाँ इनरुवामा हुनुहुन्थ्यो र यो कार्यक्रममा काठमाडौँ आउने कि नआउने भन्ने पनि निश्चित थिएन। कप्तानगञ्जको घटना, सीमा विवादहरू, भू राजनीति, त्यसपछि नेपाल भारत सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, समाज परिवर्तन, साहित्य, उहाँसँग अथाह ज्ञान छ। किनभने उहाँ पहिला निजामती सेवामा हुनुहुन्थ्यो, कोशी बाँध, गण्डक बाँध परियोजनामा काम गर्नुभयो, नेपालको जग्गाहरू जो लिजमा थिए भारतले लिएको थियो ती नेपालको नाममा फेरि फिर्ता गर्न सफल हुनुभयो। धेरै वर्षसम्म 2.5 दशकसम्म पत्रकारिता गर्नुभयो इनरुवामा बसेर।
पत्रकारिता 22 वर्षमा गरेँ।
22 वर्षसम्म उहाँले पत्रकारिता गर्नुभयो, अविच्छिन्न पत्रिका पनि निकाल्नुहुन्थ्यो। राजनीतिमा उस्तै चासो छ। अहिले वर्ष 87, काठमाडौँ आएको बखत समाचारालयको पोडकास्टमा मैले उहाँलाई निमन्त्रणा गरेँ। हार्दिक स्वागत छ, आइदिनु भएकोमा हार्दिक धन्यवाद पनि छ।
राजनजी, धेरै धेरै धन्यवाद। मौसममा बसेका एउटा ग्रासरुट लेभलको व्यक्तिलाई सम्झेर तपाईँले इज्जत दिनु पनि अस्ति 17 गतेको मलाई अभिनन्दन गर्नुभन्दा कम होइन। त्यसको लागि पनि मेरो हृदयदेखि नै यहाँलाई मुरी मुरी धन्यवाद टक्राउँछु। यहाँसम्म कि यहाँले गर्नुभएको कामले गर्दा मेरा परिवारले पनि यहाँप्रति सद्भाव व्यक्त गरिदिनु भनेर भनेका छन्। त मेरो श्रीमतीको तर्फ पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जुन प्रश्नहरू
एउटा मैले प्रश्न सोध्न खोजेँ, यो काठमाडौँमा 10वटा संस्थाले यो पुस्तक समेत निकालेर अभिनन्दन किन गरे, के योगदान के ठान्नुभयो तपाईँले?
हजुर म त्यही लाइनमा जाँदै थिएँ। हजुरले जति प्रश्नहरू यहाँ मेरो सामान्य राख्नुभयो ती एक दुईवटा प्रश्न बाहेक धेरै ठुला प्रश्न हुन्। देशका सर्वोच्च कार्यकारी र राष्ट्र प्रमुख समेतले पनि अहिलेको अवस्थामा यो समस्यालाई समाधान गर्ने र पत्ता लगाउन पनि सकेका छैनन्। समाधानको कुरा त छोड्नुहोस्, यो समस्या कसरी उब्जिरहेको छ भन्ने कुरा पनि पत्ता लगाउन सकेका छैनन्।
कुन समस्याको कुरा गर्नुभयो?
राष्ट्रिय समस्या,
राष्ट्रिय समस्या भनेको नेपालको समस्या
वर्तमान समस्यालाई कसरी क्लासिफिकेसन गर्ने, के हुँदैछ कसैलाई थाहा छैन र के भइरहेको छ सबैलाई थाहा छ,
के भइरहेछ थाहा छ, तर खास समस्या के हो भन्ने थाहा छैन।
के हो पत्ता छैन। सबभन्दा पहिले यहाँले मलाई अभिनन्दनको विषयमा भन्नुभयो, ठिक थियो। म भगवान् श्रीकृष्णले कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेको सिद्धान्त अनुरूप चलेछु कि जस्तो लाग्यो। मैले के गरेँ, कति गरेँ, गर्दै गरेँ, कविता लेखेँ, किताब लेखेँ, एउटा देशको अवस्थाबारेमा जान्न खोजेँ, अध्ययन गरेँ, जान्ने कुरा लेखेँ। म कुनै चिजको विशेषज्ञ होइन, अभियन्ता चाहिँ हुँ, खोजीकर्ता चाहिँ हुँ। म खोज गर्दै हिँड्थेँ। मैले गरेँ, लेखेँ, धेरै जनसमक्ष पनि ल्याएँ। अचानक मलाई काठमाडौँबाट निमन्त्रणा गयो, तँलाई यति गते तेरो एउटा चाहिँ अथक योद्धाको नाममा ग्रन्थ लेखिएको छ, त्यसको विमोचनसँगै तँलाई 10-11वटा संस्थाले चाहिँ अभिनन्दन गर्दैछ, आउनु पर्यो। झन्डै मेरो दुर्भाग्य नै भनौँ, त्यतिखेर मेरो जिल्ला सुनसरी कर्फ्यू कर्फ्यू लागेको थियो। एउटा हुनै नसक्ने कुराहरू भयो, त्यो कहिले न भूतो न भविष्यति। म इनरुवामा जन्मेको हुँ, 87 वर्षमा यो महिनामा प्रवेश गर्दैछु म। 86 वर्ष मैले यहीँ बिताएँ। तबसम्म नि मैले यो साम्प्रदायिक घटना सुनसरी जिल्लामा या मोरङ जिल्लामा, यहाँसम्म कि सप्तरी सिरा जस्तोमा पनि मैले सुनेको थिइनँ,
यो पहिलोपटक हो।
पहिलोपटक हो। कतै व्यक्तिगत झगडामा कसैले चाहिँ साम्प्रदायिक देखाउन खोज्थ्यो, त्यो यताकता अपवादको रूपमा देखिन्थ्यो होला, नभए यस्तो किसिमको भएको थिएन।
यो कसरी भयो त यो अचानक कप्तानगञ्जमा?
हो, यही हो। अब यो यसमा दुईटा कुरा छन्। म पहिलो त देशका मेरा आदरणीय नेताहरूलाई नै, दलका नेताहरूलाई नै दोष दिन चाहन्छु। हामी कहाँ एउटा परम्परा के बिच पऱ्यो भनेदेखि म भएन भने त्यस कुरालाई चाहिँ कसरी कुर्सीबाट झार्ने भन्ने नीति रह्यो र त्यही नीतिअनुसार कम्प्रोमाइजिङ गरेर केही दिन सिन्डिकेटको हिसाबले गर्दा देशको शासन प्रशासनहरू चल्यो। अब त्यो अचानक त्यो व्यवस्थामाथि वज्रपात भयो, जेनजी आन्दोलन भयो। त्यो किन भयो, कसरी भयो, म पनि आश्चर्यचकित छु। यस्तो आन्दोलन मेचीदेखि महाकाली, हिमालयदेखि तराईसम्मको क्षेत्रमा यो आन्दोलित भयो र दुर्घटना पनि भए। मेचीदेखि महाकाली र हिमालयदेखि तराईसम्म सिंहदरबार, न्यायालय, विधायिका, प्रशासनिक कार्यभवनहरूमा एकैचोटि तोडफोड र आगजनीहरू भयो। यो त जेनजीको आन्दोलनको प्रतिक्रिया होइन। कुन तत्त्व पस्यो होला? अहिलेसम्म पनि सरकारले त्यो कुरा खोजी गरेको छैन। र देशलाई द्वन्द्वमा फसाएर आफ्नो दुनु सोझा गर्ने धेरै मित्र हुँ भन्ने देशहरूले पनि सुरुदेखि अप्नाइरहेका छन्। मलाई थाहा छ। लिने बेलामा म त्यस बेलामा सिक्किमहरू पनि जान्थेँ, देखेका थिएँ, त्यहाँका नेपालीहरू पनि देखेका थिएँ। त्यहाँका राजा त साँच्चै भन्नुहुन्छ भनेदेखि पूजनीय नै स्तरका थिए, भद्र थिए, उनी कसै मान्छे बेइज्जत थिएन। तर पावरमा बसेका एक दुई चारजना फटाइ गर्ने त अपवादको रूपमा जहाँ पनि हुन्छ। त्यस ठाउँमा अनि धेरै चर्चा विचर्चा चल्यो र त्यहाँका पत्रकारको हैसियतले पनि मैले त्यहाँ इन्डियाका सेनाहरू र कूटनीतिज्ञहरूले भरेको थियो सिक्किम। त्यहाँ केही व्यक्तिसँग सम्बन्ध थियो, त्यसकै नाता पनि जाइन्थ्यो, सोधेको थियो। मैले त किताब पुस्तकमा पनि गरेको छु। उनीहरू मार्फत मैले पण्डित जवाहरलाल नेहरूसँग पनि प्रश्न पठाएको थिएँ, यस्ता सेना सुरक्षाहरू यहाँ सिक्किममा राख्नुपर्ने कारण हमला गर्ने भए सोझै हमला गर्दा भइहाल्थ्यो नि। त्यस बेला उहाँको तर्फबाट जवाफ आएको थियो, ती मलाई सिक्किममा अब सिक्किममा हमला गर्नु भनेको तोपले झिँगालाई उडाउनु जस्तो हो, त्यस्तो क्रिया इन्डियाले गर्दैन छिमेकीलाई। त्यो जवाब उनीहरूले मलाई सुनाएका थिए।
यो कति कति सालको कुरो? सिक्किम त कति 1975मै होइन भारतले खाएको,
म त्योभन्दा अगाडि नै हो, 14-15 सालतिर कुरा हो यो। त्यतिखेर भाषाशास्त्री महानन्द सापकोटाले आएर भित्ते पत्रिका, गोजी पत्रिका र सुनसरी साहित्यिक पत्रिका पनि निकाल्न लगाएर त्यसमा अलिकति चासो थियो र म अग्रणी थिएँ।
भनेपछि 1970 भन्दा पहिलाको कुरो, 1970s
पहिलेको कुरा हो। होइन, सिक्किमलाई कोल्याप्स गर्नुभन्दा अगाडिको कुरा हो यो।
अगाडिको कुरा हो।
अब मितिहरूले अब बुढो भएर पनि बिर्सियो होला, तर मेरो डायरीमा त अहिले पनि छन्। भयो, त्यसपछि त्यस्तै भयो। अब जहाँ पनि एउटा विभीषण त जन्मिन्छन् नै, त्यहाँ जन्मियो। र सिक्किमका र दार्जिलिङका धेरै डेलिगेसनहरूले नेपालमा आए र यो चाहिँ अहिलेसम्म पनि ब्रिटिस इन्डियाले इन्डिया छोडेर जाँदा पनि दार्जिलिङ सिक्किम र यहाँ सिलगढीको धेरै साइटहरू नो मेन्स ल्यान्डको रूपमा छन्। यो भारतले संविधानमा गाभेको छैन र इन्डियाको हैदराबाद, गोवा अरू धेरै यस्ता छुटेका छन्। त्यस कारणले नो म्यान ल्यान्डको रूपमा रहेको हुनाले यसलाई नेपालले दाबी गरोस् भनेर यी पछि गोर्खा आन्दोलनकारी भन्दा पनि पहिले पनि यहाँ डेलिगेसन आएका थिए। त त्यतिखेर मोहन शमशेर अरूले अथवा राणाकालीन अवस्थामा उनीहरूको दरबार बस्दा हुँदै त्यो डेमोक्रेसीदेखि डराए। त्यहाँ यस्तो बसेका छन्, परिरहेका छन्, हामीलाई के गर्ने, गाह्रो पर्छ, यहाँ त सकिँदैन। उनीहरूले त्यो गर्न स्वीकार गरे। अब गयो अब त्यही कारणले अब ल्यान्डप दोर्जी आउन्, कोही आउन्, देश गयो। त यहाँसम्म राजा महेन्द्रको आएपछि एउटा हिमालयन स्टेट भन्ने कायम गरौँ, भुटान, सिक्किम, नेपाल लगायत एउटा सङ्गठन बेग्लै तयार गरौँ भन्ने प्रयत्न पनि भएको थियो। त्यो प्रयत्न भएको बेलामादेखि नै भारतका कान ठाडा भएको थिए
त्यो कसले प्रस्ताव गरेको हिमालयन स्टेटको?
राजा महेन्द्रले। पछि सार्कको पनि यताबाट भएको हो नि त हजुरको, त्यो भएको थियो। धेरै चलाक गरेर अनि मुस्किलले भुटानलाई आफूले राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्नलाई जुन भिटो पाएको सरकार थियो रुस, भारतको त कति वर्षको सम्झौतामा त उसमा बसेको थियो, त्यस कारणले रुसद्वारा बन्द गराएको थियो। तर राजा महेन्द्रको आफ्नो दूरगामी दृष्टिकोणबाट यो सम्भव, त्यसको भुटानको पनि भयो, तर उसले सुरक्षा सीमा आफूमा राखेरै गरायो, सिक्किमको हुन दिएन,
भारतले
पाएन। सिक्किमले धेरै प्रयत्न पनि गर्यो, त्यहाँबाट बाहिर विदेश अमेरिका जाने प्रयत्न पनि त्यहाँका गरे, रानीहरू कोही बेला अमेरिकन पनि थिए, अनि जाने प्रयत्न पनि गर्यो। त्यसमा उनीहरूले धेरै ठुलो रोक लगायो। सिक्किमबाट सोझै उड्न सक्ने अवस्था थिएन। एकचोटि झुक्केर एकचोटि दुईचोटि नेपाल आए।
लेन्डुप
एकचोटि नेपाल आएका छन् क्या, नभए त्यसरी नेपाल आउन पनि बन्दै थियो हजुर।
भारतले रोकेको।
अनि उनले निक्लिन पाएनन्।
राष्ट्रसङ्घको सदस्यता पाएको भएदेखि भारतले खान्थेन होइन त सिक्किमलाई?
हो, त्यो नभए त राष्ट्रसङ्घ नै समाप्त हुन्थ्यो नि त। उसको सुरक्षामा सदस्य भइसकेकोलाई अर्को राष्ट्रलाई उसले खाएको थिएन। एउटा त्यो के अरे कुवेत उसलाई पछि फिर्ता गर्यो त, फिर्ता भएन, किनभने राष्ट्रसङ्घको सदस्य थियो।
इराकले।
त्यो यस्तो अवस्थामा हुन नदिने धेरै प्रयत्न गर्यो। र त्यसपछि जब त्यो सङ्गठनको रूपमा राजा महेन्द्रले कदम चाल्न खोजिबक्सेको थियो, म त किशोर अवस्थामा थिएँ, तर अलिकति धाकधक्क खाले लगाउने खालको थिएँ। एउटा खान पाउने परिवार, संस्कृत पढ्ने, यताउता पढ्ने, स्कुलमा गुरु राखेर पढ्ने गर्नेमा जान्ने सुन्ने जस्तो, अनि त्यस्तोमा इन्ट्रेस्ट हुन्थ्यो। र त्यता आउनुभएकाहरूले छानिएका केटाहरूमध्ये पढ्थेँ।
भनेपछि राजा महेन्द्रले राखेको हिमालयन स्टेटको सङ्गठन बनाउने प्रस्तावमा चाहिँ नेपाल, भुटान, सिक्किम तिनटा
हजुर, तिनवटा जग्गामा। अब त्यहाँ छेउछाउका अफगान यता कतै पछि जोड्न सकिन्छ कि भन्ने पनि थियो।
भन्ने थियो। त्यसपछि भारत चिडियो।
भारत चिडिनुभन्दा पनि ऊ सतर्क भयो अनि खबरदार, भुटानलाई पनि खबरदार, सिक्किमलाई पनि, त्यो गर्न थाल्यो त्योभन्दा पहिले त्यो तिमीहरूको प्राण हरण गरिदिन्छु, म त क्याप्चर गरिदिन्छु। यस्ता किसिमका प्रत्यक्ष वा अप्रत्यक्ष उनकै सल्लाहका सिक्किमका राजाको सुरक्षा गार्ड त नेपालकै मात्रै सैनिक थिए नि, नेपाली मात्रै थिए, गोर्खाली मात्रै। सिक्किमलाई आक्रमण गर्ने बेला तिनै गोर्खाली मात्रै युद्ध गर्यो हजुर।
तर आक्रमण भन्दा पनि त्यहाँ त संसदले पारित गरेर विलय गराएको हो नि त।
होइन होइन, त्यो कहाँ हुन्छ? राजदरबार घेरा गर्न त आक्रमणै गर्यो नि।
पछि अन्तिममा
राजदरबारलाई घेरा गरेर उता गऱ्यो, घोषणा गर्यो, त्यो घोषणा त राजाले मानेन नि। त्यसपछि राजदरबार गर्न आक्रमणै गरेको हो।
संसदबाट घोषणा गराए पहिला।
ल्यान्डुप दोर्जेले त्यही गरायो होइन, तर त्यो कुरा राजाबाट स्वीकृत भएन। नभएपछि राज संसार क्याप्चर गर्नुको निमित्त आक्रमण भयो। नेपालका त्यहाँ कतिको 100 कतिजना सैनिक कतिजना मारिए, क्याप्चर गरे, त्यसपछि बन्द गरेको। त्यो त एक प्रकारले कानो सुन मात्रै होइन, झन्डै झन्डै आँखो देखा जस्तो पनि हुँ म।
ए देख्नुभयो,
होइन, दार्जिलिङको स्तरमा त्यही हेर्न पनि गइयो, सुन्न उता जान त 3 दिन थियो नि इन्डियाले।
जाने आउने थियो।
साथीहरू थिए सेन्ट जेभियर बोर्डिङ स्कुलमा पढ्ने, त्यो भेट्न जाने किसिमले जान्थ्यौँ हामी पनि। सिकाएका थिए नि त, महानन्द गुरु हुनुहुन्थ्यो नि त, त्यस किसिमले जाइन्थ्यो। त्यस किसिमले गर्दा नेपाली सैनिकले उनीहरूलाई धेरै जोगाए र मृत्यु हुन सकेन, के अरे एरेस्टेड भए।
पछि पक्राउ गरेर लग्यो राजालाई। लेन्डुप चाहिँ प्रधानमन्त्री हो होइन?
हो। त्यसपछि यहाँ
लेन्डुप प्रधानमन्त्री थियो, लेन्डुप दोर्जे
उसले दुई तिहाई बहुमतले जिताएको थियो नि इन्डियाले।
जुटायो। राजा एकतिर, संसद र प्रधानमन्त्री अर्कोतिर।
लेन्डुपलाई आजभन्दा झन्डै म जागिरबाट रिटायर भएपछि नै एकजना अर्को पत्रकार पनि थिए, उनको मृत्युभन्दा 1-1.5 वर्ष अगाडि भेट पनि भएको थियो दार्जिलिङ सिलगढीमा। मलाई साह्रै दोष दिए, मैले त्यस्तो गरेको थिएन, मैले गऱ्यो भने मलाई चाहिँ इन्डियाले धेरै गर्यो भने त्यो पेपरहरूमा पनि प्रशस्त आएको थियो।
लेन्डुपले होइन, पहिला उसले जे के भन्छ सम्मान गर्थ्यो, पछि वास्ता गरेन भन्ने थियो।
वास्ता गरेन र त्यो सबै यस्तो राजालाई राख्ने, संवैधानिक राजा राख्ने, सबै चिज गर्ने भनेर बेकुफ बनाएर बनायो। त्यस कारण मेरो त्यसमा चाहिँ छैन, तर म बदनाम भएँ भनेर रुने जस्तै किसिमले भन्थ्यो। त्यो पत्रकारले जम्मै राष्ट्रिय स्तरीय पत्रिकाहरूमा पनि निक्लेका थिए। यतिसम्मको जानु। त्यसपछि अब नेपालमा को विषयमा आफ्नो उनीहरूले रले तानु धेरै रकै रिटायर्ड मेम्बरले धेरै ठुल्ठुला किताब लेखेका छन् रको कारणमा, रले नेपाललाई कसरी गर्ने भन्ने कुरा।
भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालिसिस विङ
हजुर हजुर हजुर। तर के भने राजा महेन्द्र आइसकेर जब यो चेकपोस्टहरू हट्यो र मन्त्री परिषदबाट, सांसदबाट र दरबारबाट पनि इन्डियन एजेन्टहरू सबै निक्लिए। गर्दै गएपछि राजाले बिपी कोइराला आउनुभयो, प्रधानमन्त्री हुनुभयो, उहाँ गृहमन्त्री भएको बेलामा गोली चलेर मकै काण्ड के के काण्डमा पनि देखियो। त्यो सबै देख्दै गएपछि बिपीलाई जुन किसिमले महामानव भन्ने कुरामा हामी नेपाली मानेका छौँ, त्यो बिपीलाई त्यस किसिमले उनीहरूले गलत तरिकाले प्रयोग गरेका थिए। तर बिपी त पछि मात्रै बिपी भए, त्यो पछि बिपी भएको बेलामा त म उहाँसँगै बनारसमा त के बङ्गाली बस्तीमा पुगेको थिएँ। हजुर, म भन्छु हजुरलाई, होइन त्यो हुनु अगाडि उहाँले इन्दिरालाई जवाब दिएको बेलाको कुरा गर्दैछु, साँच्चै बिपी भयो भनेर।
पछि मात्रै बिपी भएको चाहिँ 33 सालपछि राष्ट्रिय मेलमिलाप पछि।
र उनले पटनामा पनि उनको छोरालाई जवाब दिएको कुरा गर्दा अनि उहाँलाई धेरै उहाँले आफ्नो आफ्नो रूपमा काङ्ग्रेसले, नेहरूले उनीहरूले प्रयोग गरे। त्यो कुरा राजा महेन्द्रलाई थाहा भयो
केमा प्रयोग गरे बिपीलाई नेहरूले?
होइन। ती सबै प्रतिनिधि राख्न लगाउने कार्य त उनीहरूबाटै भयो नि।
के को प्रतिनिधि?
दरबारमा राख्ने, सांसदमा राख्ने, मन्त्रीमा राख्ने, त्यो उनीहरू होइन।
ए बिपीको पालामा भारतीय एजेन्टहरू हो,
बिपीको पालो आइसकेको थियो नि त्यतिखेर। मोहन शमशेर मातृका प्रसाद, त्यसो अरू हुँदै आउँदै आउँदै नै त्यो भारतको चाहिँ त्यो दबदबा चलाउँदै गयो।
मुख्य सचिव।
त्यो त्रिभुवनको स्वर्गवास हुनुभन्दा अगाडि नै धेरै कुरो भइसकेको थियो होइन, त्यो गरेका थिए। अनि जब राजाले जम्मै हटाइसकेपछि अनि र सतर्क भयो र सिक्किमको काण्डले गर्दा अन्तर्राष्ट्रिय स्तरमा धेरै बवन्डर भएपछि अब तिब्बत खाने कुरा भयो भने चाइनालाई त यसले गाली गऱ्यो, तिब्बत खाएपछि ऊ गरेपछि त मैले सिक्किम जाउँ त तँ पनि चुप म पनि चुप भन्ने स्थितिका राजनीतिक कुटनीतिकहरूको परिचालन भयो। र त्यो गरिसकेपछि महेन्द्रलाई विदेश भ्रमण धेरै गरे, रुस अमेरिकादेखि गए, उहाँले धेरै ठुलो सम्मान पनि पाए। अब चाइनाको त सुन्नुभएकै होला, माओ सेतुङले चाहिँ कम्युनिस्ट कम्युनिस्ट भन्छु, तिम्रो राजा महेन्द्रभन्दा ठुलो कम्युनिस्ट त म देख्दै देख्दिनँ भनेर जवाब दिएको पनि हामी यता कता सुन्छौँ। त्यो त म पढिजान्ने हुँ, देखिजान्ने भोगिजान्ने त होइन, तर पढिजान्ने चाहिँ हुँ। त्यस्तो अवस्था भइसकेपछि भारतको रले अप्नाउँदै गरेको कार्यक्रम धेरै भयो। उनको प्लान यही नै थियो, सबभन्दा पहिले त धर्ममाथि आक्रमण गर्ने, धर्मलाई समापन गर्ने,
कसको योजना?
रको इन्डियाको नेपाललाई पतन गराउन, त्यसपछि हिन्दू, त्यसपछि उनीहरूले के सोच्यो यहाँको चाहिँ अब आन्तरिक द्वन्द्व त भयो नि त, मधेस आन्दोलन सुरु गऱ्यो नि त।
नेपालको धर्म।
अपना शासन आप करेंगे, तराई का बादशाह हिंदी है, पहाड़ी का स्थान पहाड़ है, रोजी रोटी कपडा दो नहीं तो गादी छोड दो, यस्ता यस्ता नारा चले।
कति सालमा यो?
यो 11 साल 10-11 सालतिरको म आदर्श विद्यालयमा विद्यार्थी थिएँ।
विक्रम सम्वत 2011मा। त्यो नारा चाहिँ त्यो बेला र थियो, सक्रिय थियो, र सक्रिय थियो र त्यो बेला
विराटनगरमा। र त सुरुदेखि नै सक्रिय थियो नि।
त्यो यो
यो भारतीय जो हाम्रो स्वतन्त्र के अरे चाहिँ प्रजातन्त्रको लागि जुन आक्रमण भएको थियो नि, भारत यसैलाई सक्रिय भएर चाहिँ त्रिभुवनबाट नै देश हडप्नलाई उसले तयार गर्यो। हजुरले पनि सुन्नुभएको होला राजा त्रिभुवनलाई पनि, अब तिमी के गर्छौ नेपाल, यसमा गाभौँ र तिमी जीवनभर भारतमा बसेर राज गर, राजा नै हौ भनेर भनेका थिए। त्रिभुवनले पनि त्यो मानेको कुरा त सुनिँदैन, म नेपाली भएको नाताले होइन, इन्डियामा पनि सुने। उनले भने यो ठुलो विशाल देशको राजा हुनुभन्दा म आफ्नो सानो घरको मालिक हुनु नै म आनन्द लाग्छु। तपाईँहरूको सहयोगको लागि धन्यवाद। सुरासुन्दरीहरूसँग राणाहरूले भोग गराइरहेको त्रिभुवनलाई पनि उनीहरूले त्यस्तै किसिमले उपभोग गरेका थिए। त्यसो कारणले बिमारी परेर उनी गए। उनीहरूको त्यतिखेरदेखि नै सुरु थियो नि। वल्लभभाइ पटेल जो गृहमन्त्री थिए उनीहरू आक्रामकै भएका थिए नि। त्यसमा नेहरूले चाहिँ यति चाँडो हस्तक्षेप गर्नु हुँदैन भने हो, वल्लभभाइ पटेलले त्यही गरेका थियो। हजुरलाई पनि थाहा नभएको कुरा होइन। र त्यो गरेर त्यतिखेर जे होस् त्रिभुवनले त्यो कुरा इन्कार गरे। अचानक यता फर्किए, एयरपोर्टमा भयो, उनलाई लिएर आए, स्वागत गर्यो। उनी बिमारी भए, स्विजरल्यान्ड गए। उताबाट फर्किँदा उनको शव आयो।
खासमा के रोग थियो त्रिभुवनलाई?
त्यो त मलाई पनि थाहा भएन हजुर, उनको स्वर्ग
होइन, सुनिजान्ने हुँदाखेरि
भित्र होइन, त्यो खानापिना त उहाँको त्यस्तै थियो नि त। त्यसै गरी लग्जरियस गरे। अब केटीहरूको स्त्री सम्बन्ध र दारू पानी खानेकुरामा यस्तोमा चाहिँ
मदिरा सेवन बढी।
त्यस्तै थियो भन्छ। त्यो चाहिँ मलाई पनि खास जानकारी छैन, किनभने त्यतिखेरको किशोर अवस्थामा म पहिलोपल्ट त्रिभुवन सरकार विराटमा सवारी हुँदाहुँदी आदर्श विद्यालय विद्यार्थी थिएँ, स्वागत समारोह गयो। तर पुलिस राणाकालीन अवस्थाको पुलिस जति तगडा थिए। त्यहाँ बाटोमा डालीमा तरकारी बेच्न आउनेहरूलाई एउटा लात्तले हिर्काउँदा कनपटा लाएर भुत्तुकै मऱ्यो। सारा विद्यार्थीले हडताल गर्नु पऱ्यो त्यहाँ। त्यसको नेतृत्व मेरो स्वर्गीय दाजु निरप्रसाद कोइरालाले गर्नुभएको थियो। उहाँ 9 क्लासको हुन्थ्यो। त्यो हाम्रो यहाँ भरतमणि होइन छन् नि, अहिले साधु सन्त भइरहेछन् नि, उनी पनि थिए। त्यो 9 क्लाससँगै पढ्थे। ऊ सबै नेतृत्व अधिकार परिवारबाट गर्थे। हामी चाहिँ 7 क्लासमा थियौँ।
अब एउटा कुरा अघि भन्नुभयो नि, यहाँबाट इन्डियन प्रतिनिधिहरू मुख्य सचिव भए, सांसद भए, 17 साल अगाडिको संसदमा यिनीहरू सबै राजा महेन्द्रले हटाए, प्रत्यक्ष प्रतिनिधि हटाए।
हजुर,
त्यसपछि अप्रत्यक्ष प्रतिनिधिहरू अरू एजेन्टहरूको सक्रियता चाहिँ कस्तो देखिन्छ?
म अहिले अब आउँदैछु हजुर। इन्डियन किन सक्रिय हुनु पर्यो? राजा महेन्द्रले जब संसद विघटन गरे, बिपीलाई पनि आफ्नो हिरासतमा लिए। उनको हृदय साह्रै पवित्र थियो, उनमा दुश्मनीपन र दुष्टतापन थिएन। त उनी बिमारी नै भएको बेला इलाज गर्ने पनि सब व्यवस्थापन उनले गरे। र बिपीसँग पनि व्यक्तिगत उहाँ बिमारी भएर पुतली सडकमा डेरा गएर बस्न दसैँमा टिको लाउन जाने व्यक्ति म पनि हुँ। उहाँले एउटै कुरा भन्नुभएको थियो, धेरैलाई थाहा छैन। एउटै कुरा टिको ल्याउन आशीर्वाद दिनुभयो, बाबु माइक लगाएको थियो बाबु। उहाँको बयान गर्दा पनि म सिंहदरबारमा विशेष अदालत मेरो पनि बयान हुँदै थियो हजुर।
किन नि बयान?
मलाई भ्रष्टाचार मुद्दा हालेको थियो। जितेँ, सपना गएर पनि जितेर एकैचोटि 2 वर्ष पैसा पाएर घर बनाएँ
के को भ्रष्टाचारको अभियोग लगाएको?
भूमि शर्मा जागिर खाँदा होइन।
ए
तर त्यो शुद्धता प्राप्त भयो। त्यस बेला पनि थिएँ म उहाँसँग। म तपाईँको प्रश्नको जवाब दिन बाध्य छैन भन्ने जवाबहरू उहाँको प्रश्न पछि पनि आयो। अनि भन्नुभयो के भने, बाबु पहिले आफ्नो जुन घरमा हामी बसेका छौँ त्यसलाई घरलाई सुरक्षित राखौँ, घर सुरक्षित राखौँ, शत्रुहरूले कतैबाट नगरून् सोच्यौँ। अनि कुन कोठा कसले लिने, कुन कोठामा को बस्ने भन्ने झगडा गरौँ। अहिलेको अवस्था चाहिँ घरलाई सुरक्षा राख्नु छ।
त्यो अवस्थामा एक प्रकारले मृत्युशय्या भइरहनु भएको बिपीको के भनाइ थियो त भन्नुहोस् त।
39 सालमा,
दसैँमा उहाँ त्यो पुतली सडकमा हुनुहुन्थ्यो।
39 साल कि 38 साल?
यो
39 सालमा जानुभयो।
होइन, उहाँको स्वर्गप्रदान हुँदा 2-3 वर्ष अगाडि बयानको पछि यहाँ बस्नु भएको थियो नि हो उहाँ। त्यसपछि 2-3 वर्षपछि मात्रै उहाँ स्वर्गवास भयो। नजा तेरो जागिर पनि खुस्किन्छ भन्थे, म जागिरमै थिएँ। परिवारसँग टिको टाढो आशीर्वाद लिन जाँदा जागिर खुस्किन्छ खुस्किन्छ मलाई मतलब छैन, त्यस्तै खालकै थिएँ हजुर म।
कोइराला कोइराला भएको भएर।
कोइराला कोइराला भनेर पनि होइन, नातेदारै हुनुहुन्थ्यो।
ए,
हाम्रो 10 दिनभित्रकै पर्नुहुन्थ्यो उहाँ। विराटनगरमा सँगै घर थियो। मेरो दाजु गिरिप्रसाद कोइराला असिस्टेन्ट न्यायाधीश अर्थात् खरदार त हो त्यतिखेर असिस्टेन्ट न्यायाधीश, कृष्णप्रसाद कोइराला भन्सार खरदार। त्यतिखेर मेरो दाजु र उहाँ काका भतिजा समकालीन नै हुनुहुन्थ्यो नि। त्यो परिवारमा आवत जावत त सुरु बचपन थियो। मातृका बाबु प्रधानमन्त्री हुँदा म काखमा बसेको मान्छे हो म,
अघि हामी कुरा गर्दै थियौँ नि, प्रत्यक्ष प्रतिनिधि हटाइयो
होइन। अब आउँदैछु हजुर म, होइन। त्यो अवस्थामा भएकोले उहाँको विषयमा टिको ल्याउँदा यो मैले सबभन्दा मूल्यवान कुरो भन्दैछु, घरको सुरक्षा गर, पहिले घरको सुरक्षा गर। शत्रु लागेका छन्, आगो लगाइदेलान्, भत्काइदेलान्, जब आफ्नो घर सुरक्षित हुन्छ अनि कोठाको लागि झगडा गर्नु। अथवा राजनीतिमा जुन भागभन्डा यो चाहियो ऊ चाहियो भन्ने हुन्छ, पहिले देशको चाहिँ सीमाहरू सुरक्षित गर।
बिपीले।
बिपीले त्यो बेलामा म यहीँ जागिर पनि खाँदै थिएँ र सायद सरस्वती नाइट कलेजमा मेरो बिए फाइनल इयर पनि थियो। एकजनाको साथी पनि मसँग हुनुहुन्थ्यो, दुईजना सेतो प्यान्ट र सेतो सर्टहरू लगाएर गएको थियौँ।
त्यो घरको सुरक्षा भनेको बिपीले के देख्नुभयो र के देख्नु भएछ?
देशलाई होइन, देशलाई भन्नुभएको होइन, त्यही कुरा भारतीय एजेन्टहरूले त्यति बेला पनि बिपीलाई कोट्याइरहेका थिए, तेरा उत्तराधिकारीलाई चाहिँ मार्गदर्शन गर भनेर।
कि त्यो के रहेछ?
हेर्नुहोस्, र त्योभन्दा अगाडि एउटा घटना भन्छु, यसले अर्थ हजुरले बुझ्नु पऱ्यो। घर जोगा अनि कोठालाई झगडा गर भन्नुको मुख्य तात्पर्य भन्नुभयो, बुझ्यो होला केटा हो। अब माइकको बोली, नाके बोली, मसिनो बोली। म बङ्गाली टोल बनारसमा पुगेका थिएँ। संजोगले कस्तो पऱ्यो, त्यसै दिन इन्दिरा गान्धी पुगेकी थिइन्। कुरा गरिन्, अब तिमी देश फर्किन सक्छौ, तर एज ए प्राइम मिनिस्टर होइन, एज ए चिफ मिनिस्टर।
त्यो चाहिँ कहाँ, भारतमा, उसमा, बनारसमा?
भारतको बनारसमा बिपी बाबुले सुन्नुभयो,
इन्दिरा गान्धी गएरै भेटेको?
अनि सुन्नुभयो, सबै कुरा भन्नुभयो। र उहाँ सम्बोधन गर्दा उसलाई बेटी नै भन्नुहुन्थ्यो, भतिजी नै भन्नुहुन्थ्यो, नेहरूसँग दाजुभाइ भएकोले। महामहिम प्रधानमन्त्रीजी, आपके पिता के नाते से आप मेरी बेटी हो, लेकिन भारत के महामहिम प्रधानमंत्री होने के नाते मैं उसी से आपको संबोधन करूँगा। मैं एज ए चीफ मिनिस्टर यहाँ आता, आपका देश भारत मुझे सम्मान देता? कैसे आप बात कर रही हैं? मैं ऐसे ही चला जाऊँगा, एज ए चीफ मिनिस्टर नहीं भने। त्यसपछि त्यो धेरै लामो कुरा भएन, उनीहरू 15-20 मिनटपछि मात्रै गए, फर्के जम्मै गए, हामी जम्मै। त्यसपछि बिपी बाबुले सबैलाई बोलाउनु भयो, पर्सिपल्ट म नेपाल फर्किन्छु भन्नुभयो। अनि उहाँ पटना आउनुभयो, पटनामा पनि मिटिङ गर्नु, जम्मै गर्नुभयो। फेरि पटनाबाट फर्किने बेलामा उहाँले इन्दिराको कान्छो छोरा सञ्जय गान्धी, उसले एयरपोर्टको उसमा आएर भने, मामाजी भन्थे अरे, भने आप मत जाओ, आपका को मृत्युदण्ड मिलेगा, माँ जो बोली है उसका डिफेन्स हम करेंगे। यता कुरा गर्छु। बिपी बाबुले इङ्ग्लिसमा कुरा गर्यो। बिपी बाबुले thank you, मुझे जाना ही होगा, to serve my king, to your queen, to serve your queen is better than to serve my king. राजा, तिम्रो रानीको सेवा गर्नुभन्दा म आफ्नै राजाको सेवा किन नगरौँ, ती किन नमरौँ।
नेपाली हो नि त म, to serve my king is better than your queen, त्यसो जवाब दिनुभएको थियो। त्यहाँबाट पटना फर्किनु भयो। अनि आएर यता मेराको कुरामा आयो, धेरै आयो। त्यतिखेर न्यु खोज्ने खालका पञ्च पनि धेरै थिए। उहाँलाई काठमाडौँबाट विराटमा जान एयरपोर्टमा प्लेन पनि ल्यान्ड गर्न दिएनन्। त्यो स्थितिमा हामीलाई पनि हिँड कुद कुद भन्ने नेताजीहरू पनि थिए। हामीलाई चित्त बुझ्दैन थियो, गएनौँ, जान त गए। त्यो किसिमको थियो। त्यस किसिमको स्थिति सुरुदेखि चल्दै आएपछि राजा महेन्द्रको धेरै नीतिले गर्दा हुँदै आज पनि महेन्द्र पथ या पृथ्वी पथ भनेर नेपाली नागरिक नै कराउँदै हुनुहुन्छ नि त।
त्यो के अरे बिपीले पहिला घरको सुरक्षा गर्नु पर्यो भनेको त्यो अवस्था आज उस्तै छ कि अब त्यस्तै चिफ मिनिस्टर बन भन्ने अवस्था अहिले पनि छ भनिराखेका छन्?
जटिल बनेको छ, त्योभन्दा जटिल बनेको छ। आज के मैले नाम लिनु हजुर, प्रधानमन्त्री, देशका प्रधानमन्त्री भइसकेका मान्छे रका एजेन्ट भएर काम गरिरहेका छन्, इन्डियाको एजेन्ट भएर काम गरिरहेका छन्। यहाँ कुनै पदको आवश्यकता पऱ्यो यस्तो भने उहाँलाई हमको ये पद दिला तो हम तुम्हारे सब काम करेगा भन्दैछन्। यो ओपन सिक्रेट छ, जेनरल सबैले गरिरहेका छन्, बोल्दैछन्। कोही नेपाललाई भारतमा मर्ज गराउनुपर्छ भन्ने प्रधानमन्त्री पनि देशमा पाएका हुन्, पछि उनले माफी मागेको कुरा बेग्लै हो। मर्जरको अब अर्थ नजाने होला, अब त्यो भन्न सकिँदैन, त्यत्रो पढे लेखेका डाक्टर भएका मान्छेहरू। यस किसिमको स्थितिलाई हेर्दा आउँदै कसलाई दोष दिने हजुर, विदेशीलाई कि स्वदेशीलाई? म भूआर्जन अधिकृत भएको बेलामा सीमाको पत्रकारहरूले मलाई धेरै सोध्नुभयो, त्यो किताबमा पनि आएको होला। मलाई भने तुम किन भारतलाई गाली गर्नुहुन्छ? यहाँ भारत र नेपाल मैत्री सङ्घमा मलाई बोलाएको छ भने गोपाल कोइरालाको मत बोलान, नहीं तो हम नहीं आएंगे भन्छ यहाँको दूतावासले। ए हेर्न तँलाई यसो मन छ साथी, कसरी बोलाउन भन्छ, सुटुक्क बोला न, म किन गाली गर्छु भन्छु। कुनै त्यसै खास साथीले चाहिँ बोलाउँथ्यो, अरूले बोलाउँदैन थियो।
यो मर्ज, सबमर्ज, त्यसपछि बफर स्टेट, यस्ता यस्ता शब्दहरू आउँछन् नि बेला बेला।
अनि हजुर म विस्तृत त्यो धेरै अगाडिको कुरा हो, बफर स्टेट चाहिँ धेरै अगाडिको कुरा हो, होइन
यो यसको पछाडि के छ का? बफर स्टेट भन्ने छ फेरि अहिले पनि उठेको छ। जेनजी आन्दोलनपछि पनि बफर स्टेट कसैले प्रयोग गर्यो?
होइन, त्यो धेरै अगाडि उठेको बफर स्टेट हो। त्यसपछि उठेको ज्यादै खतरनाक छ मर्जर गर्ने कुरा।
मर्ज र सबमर्ज
अब त्यो बफर स्टेट भन्ने कुरामा त अब मैले भुटान ठाने या अरू कुनै ठाने थाहा, ती भन्ने व्यक्तिले जसले सुरुवात गरे तिनीहरूले बफर स्टेटको नामै अर्थै बुझेका छैनन्। त्यो
कसले बनायो यो?
हो। अब यो यकिनन त हजुर कसले भने भन्नु, तर हैसियत भएका व्यक्तिले नै भने हो, नभए प्रचलित हुँदैन हजुर।
भनेको बिपीलाई चिफ मिनिस्टर हुन जाऊ फर्क अथवा तिमीलाई चिफ मिनिस्टर दिन्छु भनेर इन्दिराले त्यो बेला 1970s भनेको कुरा स्टिल अहिले पनि छ, सक्रिय छ त्यो प्रवृत्ति।
त्यो त्यस रूपमा छैन। तर बफर स्टेट भन्नुभयो नि, भुटान जस्तो शान्ति सुरक्षा र सबको व्यवस्था भारतलाई सम्झिदेऊ राष्ट्र दिमाग रहन्छ भन्ने स्थितिको बफर स्टेटको अहिले भारतले गोटी चलिरहेको छ। अहिले के राष्ट्रसङ्घको सदस्य हो यो, त्यसलाई सोझै कोल्याप्स गर्न त गाह्रो पर्छ अन्तर्राष्ट्रिय कानुनमा, होइन। अब त्यस कारणले यो स्टेजमा चाहिँ भुटानको स्टेजमा चाहिँ नेपाललाई ल्याऊ, हामी सबै किसिमको सहयोग गरिदिन्छु भन्नेमा छ। अब म प्रमोसन आउँदै थिएँ हजुर, अब मलाई सोधेँ, त्यसपछि म अहिलेको हजुरको प्रश्नको सबैमा यस किसिमले जान्छु, म धेरै लामो जान्न। मैले भने भारतले जमिन मिचेको छ भन्नुभन्दा पनि भारतलाई जमिन मिच्ने सहुलियत हामीले दिएका छौँ। जहाँ पनि गएर उसले गरेका छ, कि जनता कराएको छ कि अभियन्ताहरू कराएका छन्, सरकार र जिम्मेवारी भएको व्यक्ति कोही बोलेको छैन,
पदमा भएको मान्छे बोल्दैन।
कोही बोल्दैन। म स्वयं त्यो पदमा भएको बेलामा कुरा गर्छु। कोशीमा भुवाजन कोशीमा एउटा मिटिङ भयो, कोअर्डिनेट मिटिङ। त्यसमा के भने कोशी ब्यारेज त हजुर पुग्नु भएको छ, अगाडि पोखरीहरू छन्, त्यो पोखरीको लागि सबभन्दा भू आर्जन अधिकृतमा भएको नाताले त्यो जमिनको उनीहरूले प्रपोज गरे, यसलाई मैत्री पुल बनाए जाए भने। मेरो त्यतिखेर ल्याजन थिए एकजना, उनले बडो छिटो फुर्ती साथ हुन्छ भने। र एक दुईजना मोरङको या कहाँको एकजना एसपीले पनि भने, मैले ठाडै इन्कार गरेँ।
चतरामा चाहिँ मैत्री पुल बनाउने भनेको?
ब्यारेजको अगाडि दुईवटा पोखरी हजुरले देखेको भनेपछि भने, अनि मैले त्यो भनिसकेपछि सिडिओ साहब, सप्तरीको सिडिओ साहबले ए हो हुने वाली बात नहीं है,
ए ब्यारेज अगाडिको पुल, जबकि त्यो ब्यारेज सबै हाम्रो छ,
ब्यारेज हाम्रो छ, उता त्यो भीमनगर हाम्रो पहिले 0 पोइन्ट हो, अहिले यहाँ आएर 0 पोइन्ट भनेर त्यो भनेर त्यहाँ गएर त्यसलाई त्यहाँ अनि धेरै एसपीहरूले पनि डिआइजीहरूले पनि इन्कार गरेपछि त्यो भएन।
हाम्रो छ।
त्यसको लागि भारतको आँखाको कसङ्गर म थिएँ, मलाई धेरै दुःख दिए है। त्यो गरेँ। हुँदा हुँदै यो भयङ्कर बाढी आयो प्रचण्ड प्रधानमन्त्री भएको बेलामा। म त्यतिखेर चाहिँ उहाँ होभर ड्याममा निरीक्षण गर्न रिभर्स फर लाइफ केमा अमेरिकामा थिएँ। त्यहाँ सिबी के मिसौरी भन्ने नदीको बाढी त्यो सबै निरीक्षण गर्दै थिएँ हजुर। यहाँ आएको त्यो बाढीले भत्काएपछि त्यो भान्टाबारी भन्सारदेखि पारिपट्टि उसमा त्यसकोदेखि दक्षिण पश्चिमपट्टिको पुरा नेपालको कोलोनी थियो, त्यो अहिले सबै भारतमा के ऊभित्र राखिदियो, पिलरभित्र पऱ्यो।
बाढीले
रामकृष्ण पन्त भन्ने सिडिओ थिए, भयङ्कर वर्षा भएको छ हजुर, मुसलधारे। म त्यस्तोमा सीमा छुटाउन पिलर गाड्नलाई उनले स्वीकृति दिए, धेरै विरोध गऱ्यौँ हामीले। अहिले गर्दा जहाँ श्रीपाद महेन्द्र सरकार र नेहरू आएर शिलान्यास गर्ने बेलामा जुन भीम नगरको त्यो 0 पोइन्टबाट सवारी हुन्थ्यो त्यो ठाउँको गेटमा त्यो गेटहरू सबै अहिले त इन्डिया बनाइदिएछ। यस किसिमको जस्तो कसलाई भन्नु, त्यो भन्सार ब्यारेजको त्यो भन्सारदेखि तपाईँ दक्षिण पश्चिम पूर्वतिर जानुहोस्, त्यहाँ हजारौँ बिघा जमिन छ, नेपाली हेरेकै छैन, त्यहाँ इन्डियाले खाइरहेका छन्। नहरदेखि पश्चिमै छ फेरि, नहरमा बिचमा उता कटैया पावर हाउस। अब कटैया पावर हाउसको सम्बन्धमा हजुरलाई किताब देखाउँछ। कटैया पावर हाउसमा के छ भने Kataiya in the territory of Nepal भनेर बिहार गभर्मेन्टले लेखेको चिठी नै मैले स्क्यानिङ गरेर त्यसमा राखेको छु र त्यसको मुआवजा पठाएको छ। 400-500 बिघा जग्गा त्यो पावर हाउस बनाउनु लागि लिएको छ, त्यसै गरी जापानिजहरूले बनाएको हो। त्यस्तो गरेछ। के भन्ने, मैले स्वयं अब अहिले त रिटायर भइसकेर बसेका छन्, यतिखेर पनि गोपालले गाली गर्यो भन्नु होला। डाक्टर प्रकाश लोहानीजी परराष्ट्र मन्त्री भएको बेलामा उहाँ झापाको त्यो जमिन क्याप्चर गर्यो इन्डियाले भन्ने आएको बेलामा उहाँलाई मन्त्रीको गाडी साडी सबै राखेर आफ्नो गाडीमा साधारण मान्छे बनाएर मैले ल्याएर त्यहाँ सबै देखाएँ, उहाँलाई सबै देखाएँ।
कहाँ भीमनगरमा
त्यो भीमनगरभन्दा ब्यारेज भन्सारमा, ब्यारेज भन्सारको कटैया जाने बाटो साइडतिर
त्यो भैँसी, त्यहाँ भैँसी पालेको छ नि होइन? त्यो ब्यारेजभन्दा उतापट्टि भारतीयहरूले खेतीपाती गरिरहेछन् हाम्रो जग्गामा।
होइन, त्यो अलग कुरा हो, यो म भनौँ। अनि त्यो आएर अब यो गएर काठमाडौँ गएर कुराकानी गर्नुभयो, त्यो अहिलेसम्म कुराकानी हुँदैछ। अब भैँसी पालेको भनेर यताउता भैँसी, मेरो भैँसी गोठ चाहिँ गाई गोठ चाहिँ त्यो ठाउँमा हुन्थ्यो पहिले। त्यसैले मैले त्यहाँ यहाँ खाद्य संस्थानको म्यानेजर साझा प्रकाशनको हाकिम बनाउन पनि नमानेर म भुवार्जनमा गएको थिएँ। मैले आफैले गोठ चलाउँथेँ, गाईबार भैँसबार थिएँ हजुर।
भू आर्जन अधिकृत भएर बस्नुभयो कोशी गण्डक।
त्यो अनि त्यो पत्ता लगाएर त्यसरी त्यो जमिन भयो। अब त्यस किसिमले गयो जमिन त। अब त्यहाँ कसले अब अहिले चाहिँ खेतीपाती गर्दैछ भने जो जुन डुबान क्षेत्र बनाएर तटबन्धभित्र छन् जमिनहरू, त्यो सबै खेती उनीहरूले गर्थे, सबै खेती गर्थे। म भूआर्जन अधिकृत होइन, त्यसै सप्तरीको भूमि सुधारको अफिसर थिएँ। त्यस बेला मैले इन्डिया सबैलाई रोकेर त्यहाँको सबै धानहरू निकालेर ल्याएर हरिपुरमा गएर हरिपुरको गाउँ पञ्चायतको भवनहरू निर्माण गर्न लगाइदिएँ। आजाद खेरवार भन्ने प्रधानमन्त्री थियो त्यहाँ।
सप्तरी र सुनसरी त सिमाना भए होइन?
त्यतिखेरसम्म भइसकेको थिएन,
सुनसरी सप्तरी नै थियो।
सुनसरी भइसकेको थिएन। त्यसपछि सप्तरीमा अब त्यो गएको थियो। अनि त्यो अनि पुलिसको चौकी पनि बनाउन लगाइदिएँ, जग्गा पनि दिलाइदिएँ। त्यही बेला उनीहरूको खेतीपाती भैँसी पाल्ने। अब अहिले केही वर्षसम्म चाहिँ निकै भैँसीहरू त मृगकुञ्जमा पनि आउँथे, त्यस कारण वर्णसङ्कर हुन्छ भनेर हटाउनु। अहिले चाहिँ सायद 0%मा होला, त अहिले चाहिँ छैन।
भनेपछि यहाँको भनाइमा चाहिँ सीमा आफ्नो रक्षाको लागि काठमाडौँ र यहाँका पदाधिकारीहरू कुर्सीमा भएका कोही पनि बोल्दैनन्।
काठमाडौँसम्म नआउन हजुर, त्यो जिल्ला प्रशासन, प्रहरी, त्यहाँ स्थानीय गाउँ विकास समितिहरू छैनन्, उनीहरूले त रिपोर्टिङ गर्न सक्छ। बोर्डरमा उनीहरूले 10 गजाभित्र आएर पुलिस थाना बनाइसके। मैले पत्रकारहरू लिएर सबै, म मेयर हुँदा पत्रकार लिएर त्यो सीमा सीमामा घुमाएको छु हजुर। मेरो सुरक्षाको लागि इन्सपेक्टर सादा पोसाकमा त्यस्तो सुरुमा प्रहरी दिएको थिएँ। हाम्रो अस्ति यहाँ सचिव, सदस्य सचिव हुनुभएको थियो नि आयोगको, उहाँ त्यहाँ एसपी हुनुहुन्थ्यो। उहाँले त कोसीले भत्काउँदै गरेको पिलर पनि हेर्नुभयो,
विज्ञानराज शर्मा,
विज्ञानराज शर्मा हेर्नुभयो। विज्ञानराज शर्मा हामी यो बुद्धिनारायणजीहरू सबै सर्वे गर्दै गएको बेलामा हाम्रो एकजनाले पिक्चर बनाउनु भएको छ नि भक्तपुरको, उहाँ पास म नाउँ अहिले अल्मलिएँ
ऊ काँडेतार सिनेमा।
होइन, त्यो अनि झापादेखि नै छ। त्यसमा हाम्रो पनि अन्तर्वार्ता भन्ने कुरा थियो, त्यहाँ आयो। विज्ञान राज्य चाहिँ पर बस्नु, म पुलिस मान्छे, म सरकारी मान्छे, यसमा फस्दिनँ, तपाईँहरूको सुरक्षाको लागि मात्रै आएको भन्नुभयो। मैले अन्तर्वार्ता गतिलोसम्म बोलेको थिएँ, किनभने त्यहाँको हाकिमै म थिएँ नि त पहिले सप्तरीको। तर उहाँले त्यो मेरो त्यो अन्तर्वार्ता सबै काट्नुभयो, मलाई घुमेको मात्रै देखाउनु भयो। सब देशको सीमा हेर्नुहोस् भन्नुहुन्छ, तर भने सरकारले सेन्सर गरौँ भन्नुभयो। अब त्यसको लागि त मसँग केही भएन होइन। उहाँ मै कहाँ बस्नु त, सबै मै कहाँ बसेर सबै गऱ्यो। माई डियरै मान्छे हुनुहुन्छ, उहाँले लेख्नु भएको पनि थियो। अहिले अस्ति माननीय सांसदमा पनि लड्नु भएको थियो उहाँ भक्तपुरको 16, लेखक नै हुनुहुन्छ, किताब पनि लेख्नुभएको छ होइन।
भनेपछि 10 गजामा चाहिँ
अब त्यहाँ बसेर सीमा सम्बन्ध अलिकति म हेर्ने एक दुईजना, एउटा सिडिओ एक दुईवटा सिडिओ थियो, बाबा न्यौपाने भन्ने, उनले मलाई खुब प्रोत्साहित गरे।
बामन न्यौपाने, साहित्यिक नाम बाबा न्यौपाने छ,
बाबा न्यौपाने यहाँ म मेरो मम्मीले, उनले मलाई सीमामा प्रहरी समेत गाडी दिएर हेर्न पठाउँथे, त्यो सहयोग गर्नुभयो।
बामन प्रसाद न्यौपानेले।
त्यहाँ महानन्द पञ्चवटी उद्यान निर्माण गरेँ, त्यसमा पनि त्यो आधा पैसा त्यो स्ट्याचु बनाउन उहाँले खर्च गर्नुभयो, सहयोग गराइदिनु भयो
महानन्दको त त्यो भयो। सिमानाको कुरा गर्दाखेरि यहाँले म अलिकति यहाँको किताब छ नि सतलजदेखि तिस्तासम्म हेर्दाखेरि अब काठमाडौँमा बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ, सीमाविदहरू विभिन्न छन्, नापी विभागमा जागिर खाएर अवकाश भइसकेका मान्छे पनि छन्।
होइन। अब म त्यहाँ होइन
तपाईँले हेर्दा नेपालको भारतसँगको सीमा चाहिँ खास विवाद के हो यो?
खुला बोर्डर विवाद के हो भनेर जङ्गबहादुरले भनेको छैन, अहिलेसम्म कसैले सुनेको छैन। मेरो पिलर नबनेको जग्गा लिन फिर्ता भएको नयाँ मुलुक उनले जङ्गै पिलर खडा गर्न लगाए, यता यता पिप्से पिलरको बदलामा। जङ्गबहादुरले सिकाएको होइन त्यतिखेर, सीमा बलियो बना भनेर। सीमा बलियो भएपछि साथी हाम्रो त उखानै छैन हजुर, थैलीको मुख बलियो राख्नु, साथीलाई चोर नलाउनु। यही कुरा जङ्गबहादुरले पनि भने, जङ्गै पिलर बनाए, सीमा सुरक्षित राख भनेर। खोइ हामी त नेतामै पैसारी गर्छौँ, उताबाट चप्का लगाएका मान्छे आएर यहाँ मन्त्री र नेताहरू हुन्छन्। कोही अब मेरो प्रदेशलाई भन्छ एउटा राउत भन्ने को छ यहाँ अमेरिकाबाट आएर डिक्टेट गरेर यस्ता यस्ता नेता जन्मिन्छन्। आज बालेन भने पनि त्यही राउतकै उसको बरादरीको होइनन्, उसले नेपालबाट प्रधानमन्त्री भएर नेपालीकै सबै लिएर देश चलाइरहेको छ त उसलाई भारतीय टिकट लिनु परेन होला। अब आन्तरिक कुरा के छ भगवान् जान्नु, हामी जान्दैनौँ। किन सुगर कोटेड ट्याब्लेट पनि कोही हुनसक्छ। पहिले एकदम राम्रो काम गऱ्यो, मान्छेलाई आकर्षित गर्यो, बुवासको पाराले गाई पशुको पुच्छरको डाँटीमा कनायो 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 गुजोद्वार खोज्छ, हात हालेर मुटुको तान्यो, त्यही रूपमा बालेन त म त लिन सक्दिनँ, किन मेयरदेखि गयो त्यसको त्यत्रो खुवाब थियो त्यो पुवा। तर पनि आन्दोलनको रूपमा चाहिँ मैले त्यो शङ्का पनि गरेको मान्छे हुँ म। किन जेनजीको आन्दोलन मेची महाकालीसम्म न्याय प्रशासनदेखि लिएर प्रशासनदेखि न्यायदेखि सांसद सबैमा आगै लाउनु पर्ने, व्यापारीहरूको सबै तल्का मचाउनु पर्ने त नेपालका कुनै पनि जेनजीले सोच्न सक्दैन, त्यसको दिमागमा आएकै कुरा होइन। त्यस दृष्टिकोणले मैले त्यो आँखाले पनि मैले हेरेको मान्छे हुँ म। बुढो भएर बुद्धि भ्रष्ट भयो कि म हाम्रो तराईतिर भन्छ नि, बुढ बेले बुढ नै भेल छिपा बुढै भइगयो म कि होइन भने यस किसिमको आँखाले पनि हेर्नुपर्ने हुन्छ हजुर।
तर आन्दोलन त नेपाली जनताले गरेको हो नि,
हो त, त्यसो त्यो सिंहदरबार पनि नेपाली जनताले डराएको हो, न्यायालय पनि उनीहरूले डराएको, को आयो त?
मान्छे जलाउने त नेपाली त थिए त, वकिलै थिए, वकिलै मैले जलाएको ल जलाम भन्ने भिडियो नै छ नि।
हो त वकिल चाहिँ नेपाली हो कि होइन? नागरिकता लिएर भएन नि, व्यवहारले गर्नु पर्यो नि। गधाले सिंहको छाला ओढ्ने बित्तिकै सिंह हुँदैन नि हजुर।
यो भोट हालेको चाहिँ के हो त फेरि? भोट झन्डै 2/3 दिएको चाहिँ कसले हो यो?
हजुर म नेपाली हौँ। यो काठमाडौँको एउटा उखान थियो, म केटाकेटा पढ्न आउँथेँ नि, ओलो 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 भने सु ओलो सु ओलो, साँडे ओलो कि पानी ओलो कि के ओलो, सबै मान्छे भाग्थे। यो एउटा हुयुम हो। त्यत्रो भयङ्कर भयो हुयुम भइसकेपछि अर्को यो तिमी प्रश्न तपाईँको त्यो भयो भोट हाले, यसैमा त म शङ्का गर्दैछु। मेचीदेखि महाकाली त्यो पार्टी यति सङ्गठित कसरी भोट आयो? How it is possible sir? कसरी आयो? त्यसको अनुसन्धान गर्नु पर्दैन? त्यो हेरविचार गर्न सक्ने मस्तिष्क नेपालमा जन्मेको छैन।
ती पुरानाहरू गनाएको भएर हो कि?
अति नै हुन्छ नि हजुर, अति सर्वत्र वर्जित गनाएकै होला। त त्यो सबै अध्ययन गर्ने नेपालका सबै लेमेनदेखि ग्रासरुटका मान्छेदेखि पहाड हिलमा जनेमा लिखा जुम्रा मार्दै गरेका व्यक्ति पनि यति विवेकशील थिए नि त। यी गनाएकाले यसो भए, गनाएका भए तिनका पछि त ठुल्ठुला नेता पढेका विद्वान पछि लागिरहेछन् त अहिले पनि।
तर भोट यो
हो, यसैमा त म मेरो शङ्का यही त म अघि भन्दैछु, सुगर कोटेड ट्याब्लेट अर्कालाई आकर्षण गर्नु त होइन, विज्ञापन त होइन।
मतपेटिकामा कसरी आयो? त्यो मत त सक्कली हो नि त,
कसले भन्छ?
मतपत्रै नक्कली हो।
कसले भन्छ? नकली सक्कली हो।
अनि
बक्साको चाहिँ कुरा गरौँ न हजुर। ती मत र भरेका बक्सा त पहिल्यै त्यो ठाउँमा राखिसकेका थियो। त्यो भनौँ भने मलाई के बदमास भन्नुहुन्छ?
अलि हाँसो लाग्ने कुरा हो।
त्यो हुन सम्भव कुरा होइन, होइन सम्भव कुरा होइन यो।
यो 36 सालको जनमत सङ्ग्रहमा सूर्यबहादुर थापाले गरे भनेर भन्थे, त्यस्तो अहिले त सबैतिर, अहिले त सबैतिर सीसीटीभी छ,
हो, त्यो चाहिँ सूर्यबहादुर थापाले जे गरे पनि सिसिटिभीको व्यवस्थापन गर्ने पुलिस प्रशासनले होइन,
हात हातमा मोबाइल छ नि अहिले त।
होइन। त्यो यो ठाउँमा चुनावका बक्सा गणना गर्ने भन्ने कुरा चाहिँ मोबाइलवाला भनेर गरे हुन्छ कि पहिले सब ठिकठाक गरेर गरेको हुन्छ?
त्यो अहिलेको युगमा नि त्यो
ए हजुरलाई खाना मैले भोजन गर्न आमन्त्रित गरेँ भने तरकारी लिएर आइज, तिहुन लिएर आइज भने सबै ठिकठाक गरेर बसेर खानेकुरामा स्वागत गर्छु। कुनै पनि शङ्काको दृष्टिभन्दा पर छैनन् हजुर, मैले भन्न खोजेको। तर बालेनले मलाई प्रश्न, बालेनलाई मैले त्यस किसिमले छैन, तर त्यो किसिमले सोच्यो भने के अन्याय हुन्छ र? बालेन जति काम गर्दैछ
सोच्न त होइन, सोच्न त केपी ओली प्रचण्डहरूले पनि यो कसरी भयो के हो भनेका छन् होइन। चित्रबहादुर केसीले त अब सबै अमेरिकाले पुरै दिमाग भर्यो यो हो भनेका छन् होइन।
उसले हजुर के भन्नुहुन्छ, हजुर के भन्नुहुन्छ, यो आश्चर्यजनक कुरा होइन।
मान्छे हाँसिरहेछन् फेरि, खोइ त जुलुस
एकैचोटि मेचीदेखि महाकालीसम्म सरकारी सम्पत्ति, जनताको सम्पत्ति, व्यापार ध्वस्त गर्ने आन्दोलन, यत्रो सोच यत्रो कहाँबाट आयो? राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव यत्रो भोट यत्रो सङ्गठन के तराई के पहाड के भन्दा साह्रोमा यस्तो किसिमको भोट सङ्कलन गर्ने त कहाँबाट आयो? कहिलेदेखिको एजेन्ट थियो, कहिलेदेखि काम थियो होला, कहिलेदेखि भूमिगत योजना चलिरहेको थियो होला? यति पनि गहनता अध्ययन गर्न सकिँदैन। यो त झर्ला र खाउला भनेपछि हिँड्ने नेपालीको बानी, त्यही बानीको परिणाम हो यो। त मैले भन्न खोजेको चाहिँ अलग कुरो हो।
यो राष्ट्र
बालेन पनि मधेसवासी हुन्, मधेसवासी नेपाली हुन्। त्यो राउत भन्ने जो चाहिँ बेग्लै छुट्टै राज्य उगर भन्ने पनि मधेसी नेपाली हो। त उसले यहाँ आएर काम गरेर देखायो, भित्री उसको मनसा के छ मैले अघि अनुरोध गरेँ, मैले उसलाई आरोप लगाएको होइन। मान्छे योग्य मान्छे हो, काम गरेर देखेर, काम देखेर।
बालेन बालेन
तर भित्रको त्यो बाहिर बाहिर नै सुत भित्रभित्र भैमा सुत त होइन। त यदि राम्रो काम गरिसकेपछि एउटा मधेसकै व्यक्ति पनि देशको कार्यकारी प्रधानमन्त्री पनि 2/3 बहुमत ल्याएर बन्न सक्छ, ती राउत बन्न सक्ने थिएनन्। देशको लागि काम गरेदेखि र मधेसलाई बेग्लै राज्य बनाउनुपर्छ भनेर घुर्की देखाएर हिँड्नु पर्थ्यो। यस कारणले शङ्काको दृष्टिकोणले हेर्दा हजुर न हजुर चोखो न म चोखो। त्यसकारण सबभन्दा पहिले अनुसन्धान गर्ने चाहिँ विशेष व्यक्तित्व र विवेक भएको व्यक्ति चाहिँ हामी कहाँ छैन कि?
यसरी मेची महाकाली सबै गरेर सबै मतपेटिका भरिँदा पनि यतिका स्थापित दलहरूका जुलुस त खोइ त छैन नि त। 10-20 जना मान्छे जम्मा पार्न पनि गाह्रो छ। ठुल्ठुला दल भनेकाहरू होइन, 30-35 वर्ष सत्ता चलाएकाहरूका जुलुस सभा सम्मेलनहरू त खासै देखिँदैन नि त। यदि त्यस्तो हो भने तपाईँले भने जस्तो पेटिकै तयार थिए मतपेटिका होइन,
मैले भनेको होइन, मेरो शङ्का हो। केपी ओली सानोतिनो मान्छे होइन नि, जेसुकै होस्, ढाका भए पनि त औँलीमार हो। कस्तो बादशाहलाई घुमाइदियो उसले, विश्वविजेतालाई एउटा औँलीमार ढाकाले, हजुरलाई थाहा छ। त ओली जस्तोलाई सजिलैसँग गएर चाहिँ जमानत झन्डै जमानतै जब्त हुने किसिमले हराइदियो, मिराकल होइन?
त्यही त, त्यो डुप्लिकेट हो त, त्यो मतपेटिका फेर्या हो त
शङ्काको भन्दा बाहिर छ र सोच्दा हुँदै हामी आफै जिल्लो पर्छौँ हजुर।
होइन। अहिले त सपना जस्तो भइरहेछ मान्छेलाई एकैचोटि झ्याट्टै हुँदा सपना जस्तो छ।
हो, अब हामी पहिलोपल्ट सबै आउने बित्तिकै के ल साला मै हुँ भन्थ्यो नि, सोच्दा जे पाए त्यही गर्थ्यो।
तर
खै अहिले सोच्दै जाँदा आउँदै मैले उठाएको शङ्का प्राय प्राय सबैको मस्तिष्कमा उठ्न थालिसकेको छ।
केमा उठ्न थाले?
यो मैले जुन शङ्का व्यक्त गरेँ नि हजुरलाई, पहिले नै 11वटा बक्सामा 7वटा बक्सामा टन्न परेर बाँकी अरूलाई जित्ने भोट राखियो। उता ल्याएका बक्साहरू त्यहाँ गयो, अन्डरग्राउन्डमा गयो कि बोयमा गयो कि कता गयो ती राखिए, सबैको अगाडि राखिए, सिलबन्दी गरिए। आउने जाने बाटा त धेरै बनाएका थिए, अरू बाटोबाट कहाँ कुन पुगे थाहा छैन हजुर।
यसो छ, सबै विश्वभरिका मिडिया त फेरि त्यहाँ थिए नि त, झापामै थिए, केपी ओलीकैमै थिए।
त्यो बक्सा राखेको कोठा होइन, बक्सा राखेको कोठाभित्र थिए, त्यसका अन्डरग्राउन्ड बाटोको रूपमा थिए त्यहाँ अन्तर्राष्ट्रिय मिडियाहरू, निरीक्षकहरू कि बाहिर चारैतिर।
त्यसो भए त यो तपाईँको
होइन, मैले शङ्का मात्रै गरेको हजुर, यो शङ्का पुष्टि हुन्छ कि हुँदैन?
शङ्का मात्रै, अहिले आएर यसो हेर्दा झल्यास छ। ल फाइन, ल शङ्का भयो यहाँको, तर यदि त्यसो हो भने पनि त्यत्रो स्थापित मान्छेको क्या झन्डै जमानत जफत त यसरी भयो रे, ल शङ्का गरियो। त्यसपछिका जुलुस हेर्नु न, उहाँलाई पक्राउ गर्दाखेरिका मान्छे जुलुस कति आयो, ल यो आन्दोलनमा आऊ भन्दा आउँदै आएनन्।
होइन, ओलीको कुरा त भएन, देउवाको कुरा पनि गर्नुहोस्, प्रचण्डको कुरा पनि गर्नुहोस्, माधवजीका कुरा पनि गर्नुहोस्, अन्य अन्य वर्षौँदेखि अहिलेसम्म चुनाव नहारेका नेताहरू किन ती चाहिँ किन तिनीहरू बेपत्ता भएका? काकताली हो हजुर,
64मा के भएको थियो होइन, 2064 सालमा माओवादीलाई सबै घरमा काङ्ग्रेस र एमालेको झन्डा फहराएका थिए, हामीले त उसमा हाल्यौँ, हँसिया हथौडामा हाल्यौँ भोट भने हो।
यो काकताली हो। त्यो त डर हो हजुर।
अब त्यस्तै अहिले लहर आएकोलाई शङ्का गरेर अहिले आएर मान्छे झल्यास भइरहेछ। ओहो, संसदमा हेऱ्यो सबै भर्खरका, अब यहाँहरूले हेर्दा त केटाकेटी केटाकेटी छन्,
होइन, मेरो अर्थ बुझ्नु भएन, त्यो डर हो। माओवादीले भोट यसमा खसाउँछ खसा, नभए तेरो गाउँ सबै आगो लगाइदिन्छु भन्दै हिँडेका थिए। मेरो अगाडिको कुरा हो, मेरो गाउँको टोलमा हो। त्यस कारण तर यिनीहरूले त्यो भनेको हिँडेको त कतै कसै रेकर्ड दिएको छैन।
जुलुसै थिएन नि। यहाँ टोलमा भोट माग्न आउँदाखेरि पनि पहिला पहिला कस्तो जुलुस हुन्थे, मान्छे लुकेर हिँड्न पर्ने थियो पुरानो दलको त। मैले भने नि, केपी ओलीलाई पक्राउ गर्दाखेरि ल देशव्यापी आन्दोलन गर्नु पर्यो भन्दाखेरि आन्दोलन हुन सक्यो त?
होइन,
पार्टीले जुलुस निकाल्न सक्यो।
त्यसकारण
आज 4 महिना बितिसक्यो नयाँ सरकार बनेको।
मैले पनि सरकारमा जागिरमा नेतृत्व गरेर हेरेँ। अहिले पनि हजुरले चाहिँ सुर्खेत जिल्लाको जुनसुकै कुनामा पनि मेरो समकालीनहरू त छैन होला, तर जवान केटाहरू गोपाल कोइराला सरको विषयमा सोध्नु भने है गोपाल काका नै चाहिँ बहुत बढिया, हमरा यी बचा देलके त्यो भन्ने तपाईँ धेरै पाउनुहुन्छ।
अब हामी अघि आउँदै थियौँ भू राजनीति र विदेशीको चलखेल, यहाँले चाहिँ यो जेनजी आन्दोलनमै देशव्यापी रूपमा एकैचोटि यो एन्ड गर्ने, यसलाई तोडफोड यो
यो कहाँ यो इन्ड गरौँ न देशको। अब इन्ड गर्नुमा एक शब्द भन्छु म हजुर। अब मेरो चाहिँ हात जोडेर हजुर पत्रकारकै सम्बन्धमा जब म कोशी योजनाकै हाकिम थिएँ, मेरो किताब आफै बोल्छ भन्ने पहिलो किताब प्रकाशन गरेँ। त्यसमा मेचीदेखि महाकालीसम्मका पत्रकारहरूले मलाई समर्थन गरेका छन्। कान्तिपुरले सम्पादकीयमा लेखेको छ, यदि गोपाल कोइराला अफिस त्यहाँ नभएको भए सोइल कन्जर्भेसन अहिले कालापानी बन्ने थियो भनेर। अन्नपूर्ण त्यस्तै लेखेको छ, गोपाल कोइराला यही होइन हजुरको अगाडि बसेको। त्यो पत्रकारहरू कहाँ गए? खोइ पत्रकार? पत्रकार भनौँ भने पनि मैले 22 वर्षसम्म समाचार त रेगुलर गराएँ। मन्जुरत्न शाक्यसँग एकचोटि, अर्को एकजनासँग दुईचोटिसम्म केन्द्रीय अध्यक्षमा लडेँ। म मन्जुरत्न शाक्यसँग हरेक श्री 5 महाराज वीरेन्द्र सरकार महारानीले त्यहाँ होटलमा पार्टी बक्सेको थियो। त्यो पक्षमा गर्दा परिचय दिनमा सरकार मन्जुरत्नसँग चुनाव लडेर अत्याधिक मत ल्याएर पराजित हुने गोपाल कोइराला सुन्छ अरे मै सरकार भन्दा महारानी सरकार मुस्काई बक्सेको थियो, अत्याधिक मत ल्याएर पनि पराजित हुन्छ कोही? सरकार हार्ने आजसम्म उहाँसँग हार्ने मध्येको सरकार भनेर बिन्ती गरेका थिएँ। यत्तिकै रमाइलो गफ गर्ने मान्छे हुँ म। भनेपछि यो अहिलेको पत्रकारलाई हेर्नु, पत्रिका अनुहार हेरेँ मैले निक्ले धेरै। मलाई तपाईँहरूले 10 10 11 संस्थाले मर्यादित गरौँ, पेपर कुनै पेपरमा छैन। हिजोको गोर्खापत्रको लास्ट पेजमा चाहिँ तपाईँ हाम्रो सबै फोटो देखिने गरी राखेर छोटो भए न्युज दिएको रहेछ। हेर्नुहोस्, त्यतिखेर गोपाल कोइराला सामान्य भूआर्जन अधिकृत थियो।
अहिले त
मेचीदेखि महाकालीसम्म हजारौँ हजार पत्रिका लेखेका छन्। किन? त्यो समयको जनता र अहिलेको जनता, त्यो समयको पत्रकार र अहिलेका पत्रकारलाई चुनाव गर्नु हजुरले अन्यथा नमान्नु होला, हजुर पनि पत्रकार हो। यो समयहरूसम्म दोस्रोपल्ट अन्तर्वार्ता दिँदैछु, के गर्नु पर्थ्यो त? त्यसै देशको चौथो अङ्ग भन्ने टाइटल लिएर नाक फुलाएर बस्ने हजुर, कि त्यो दायित्व पनि पुरा गर्ने त? आज विज्ञापन खोइ, विज्ञापन दिएन भने त मेयरको बा हुती झर्ने गरी मन पनि छाप्छ, यति खायो यसको मान्छे यति खायो, यसो गरौँ, यसको सबै भण्डाफोर गर्नुपर्छ। अख्तियारले म दिएपछि दङ्गा फेरि त्यसै प्रश्न गरी गइरहेको गाउँमा या त पार्टीका झोले पत्रकार छन्, या व्यापारीका प्रचारक छन्, या विज्ञापन खोइ भनेर माग्ने खालका पत्रकार छन्। इमान्दार पत्रकार अपवाद होलान्, पाप लाग्छ नभए। मेरो पनि पत्रकारिता जीवनभरि सुरु भएको।
तर अहिले त पत्रकारिताको त्यो मोड नै परिवर्तन भइसक्यो नि अहिले। अब हिजो तपाईँको लागि सम्पादकीय लेख्ने पत्रिकै अहिले छन् कि छैनन्, या उनीहरू कत्रो सङ्घर्षमा छन्? मिडिया डिजिटलले
म विचारको कुरा गर्दैछु। हिजो प्रधानमन्त्री भएको मान्छे मरो, हिजो राजा भएको मान्छे गयो भन्न मिल्दैन हजुर। पत्रकारिताका way, what to do, what not to do, where to do, whom to do and why to do, त्यो कर्म त पत्रकारको यथावत हो नि हजुर।
प्रविधि फेरियो
प्रवृत्ति फेरियो भने राष्ट्रियता त फेरिनु भएन नि। राष्ट्रियता फेरिएपछि प्रवृत्तिको के इज्जत हजुर?
भनेपछि प्रविधि होइन कि मान्छे फेरिए भन्ने आयो यहाँको भनाइ।
मान्छे होइन, यसको जुन सिद्धान्त हो पत्रिकाको, चौथो अङ्गको जुन भूमिका त्यो नै फेरियो,
यदि
अस्तित्व नै समाप्त भयो हजुर। प्रश्न त यसमा छ, चौथो अङ्गको।
चौथो अङ्गको देशको लागि जुन तपाईँले 350 बिघा जग्गा चतराको होइन, कोशीको त्यो जुन लिजमा लिएको थियो भारतले, त्यो फर्काउनु भयो तपाईँ भएको भएर।
हजुर हजुर हजुर,
यदि कालापानीमा पनि तपाईँ जस्तो
म होइन हजुर, त्यो त सरकारकै कर्मचारीले गरेको हो।
गरेको, यदि त्यस्तै भू आर्जन अधिकृत कालापानी लिपुलेकमा भइदिएको भए त्यो आज भारतले प्रयोग गर्न पाउँदैन थियो नि।
हो, त्यत्रो काम गरिदिएपछि मलाई किन पठान त्यहाँ जागिर खोस्यो? यदि मूल्याङ्कन गर्ने हो भने किन जागिर खोस्यो मेरो?
जागिर खोस्यो, जागिर खोस्यो कति सालमा?
खोस्यो त मैले भने नि, शैलजाजी उप प्रधानमन्त्री जलस्रोत भएपछि उहाँले राजनीति गर्ने काम हो, सचिवजी तपाईँ आफ्नो काम गर्नुहोस्, उहाँलाई खारिज गर्ने भन्ने कुरा गरेर उनले खारिज गरेको मलाई, किनभने राजनीति नियुक्ति थियो। मलाई त यति वर्ष वर्ष भने 5 वर्ष हो, तर यति वर्ष बस्ने ग्यारेन्टी हुँदैन थियो, सबै जान्थे। मेरो भनाइ भने
यो त बाँध परियोजना थियो, सिद्धियो त परियोजना।
कहाँ परियोजना सिद्धिन्छ, त्यही परियोजनाभित्र म सोइल कन्जर्भेसनको जग्गा फिर्ता गराउँदैछु। त्यही उहाँ अब तपाईँ त्यहाँ यस्तो गर्दो रहेछ, यसलाई त उता पठाइदिनु एकछिन के गर्छ कि, दरबारदेखि लिएर दिल्लीसम्म मेरो लेखापढी गरेको छ।
दिल्लीबाट लेखेको छ, चिठी पठाएको छ, मैले कम्प्लेन गरेको मान्छेलाई 48 घन्टाभित्र सरुवा गराएको छ कोशी प्रोजेक्ट वीरपुरबाट। नेपालले त्यसको जवाब म छौँदैन कहिले पनि आएन। त्यहाँको भूकम्प मापक यन्त्र थियो, अङ्ग्रेज सरकारले बनाएको थियो 1942-43मा। किनभने त्यो बिहारमा साह्रो आन्दोलन भयो। डाक्टर राजेन्द्र प्रसादको, त्यो डाक्टर नभनौँ, राजेन्द्र प्रसादको नेतृत्वमा आन्दोलन भएको थियो। त कम्पनी सरकारले के सोच्यो भने बिहारलाई शान्त गरायो भने त निकै शान्त हुन्छ। अनि यहाँ त सोह्र अफ बिहार थियो कोशी, अनि हाई ड्यामको प्रपोज लिएर आयो। त्यो गर्न चन्द्र शमशेरले चाहिँ मेरो बराह क्षेत्र धार्मिक क्षेत्रलाई कुनै हानि नोक्सानी नहुने गरी बनाउन सक्छौ भने बनाऊ, अनि त्यसको लागि सर्वेक्षण गर्न पठायो। अमेरिकन के अरे एउटा अमेरिकन ब्युरो थियो त्यहाँ, जहाँ चाहिँ जापानिज थियो, इन्डियामा ब्रिटिस आफै यहीँ भइगयो। चारवटा संस्था गएर रिकमेन्डेसन ब्युरो भन्ने थियो, जहाँ चाहिँ जाँच आउँदै चाहिँ यहाँ हुँदैन हाई ड्याम बनाउन। 90 सालको भूकम्पलाई हेऱ्यो उनीहरूले, अनि यहाँ त 10 माइलभित्रै यसको चाहिँ पोइन्ट छ, अनि त्यस कारणले एकदम अनमेच्योर्ड हिलहरू छ, यहाँ हुँदैन भनेर पठाए। अनि त्यो भूकम्प नाप यन्त्र गरेको थियो। अब त्यहाँ ड्याम बनाउन गाह्रो पऱ्यो, बिहारको शान्त गर्न सकेन, त्यो गरेको थियो। भूकम्प त्यति स्विजरल्यान्डहरूमा पनि आउँदा यहाँ रेकर्ड हुन्थ्यो। त्यो भूकम्प यन्त्रलाई मैले रोकेर नेपाल गयो भनेर रोकेर राख्न खोजेँ। म छौन्जेली मेरो जग्गा छोडाउने काममा सरकार पनि लागेन। हेर्नुहोस्, रेलवे लाइन बनाएको थियो, यथावत अवस्थामा चालु अवस्थामा ह्यान्डओभर गर्नुपर्ने, सारा डिब्बा कता गए, लेट्रिन भयो कि लिक भयो कि सबै बर्बाद गरो, अनि तैँले पो चोरिस भनेर उल्टै इन्डियाले लेख्यो चिठी, यथावत हामीले हस्तान्तरण गराउनु, त्यो गराउने काम पनि सरकारले गरेन। अब के भन्नु, को चाहिँ अपराधी हो? हामी होइनौँ र? हामीले आफ्नो सम्पत्ति रोक्न नसक्ने। त्यसैले उहिले उखान बनाएको छ, नामर्देखि स्वास्नी हुनुभन्दा मर्दै कमारी हुनु बेस। त्यो अवस्थामा अनि इन्डियालाई आइज म तँलाई गर्दैछु भनेपछि राउ दिएर जस्ता कुद्दैन र। यति भन्दैछु यसमा म अब यो सबभन्दा धेरै नभन्नु हजुर, अति भयो। म यो श्रोताजनहरूमा पनि क्षमा माग्छु, देखेको कुरा मैले स्पष्ट भने।
होइन, बाँकी नै छ कुरा गर्न। सीमाको कुरा तपाईँको होइन, तपाईँको प्रष्ट त्यहाँ तपाईँको भोगाई के छ भन्दाखेरि सीमावर्ती क्षेत्रका जनताले जति भोगेका छन्, गरेका छन्, बाँकी काठमाडौँका पदमा भएका, कुर्सीमा भएका सिडिओ लगायत कसैले पनि बोलेनन् भन्ने होइन त तपाईँको?
अरूको होइन, यो यस त
मेचीदेखि महाकालीसम्म तपाईँको
उनीहरूको जिम्मेवारी हो कि होइन भन्ने कुरा बोलेनन् होइन हजुर। सीमा सुरक्षाको लागि प्रहरी छ, सशस्त्र प्रहरी छ, सिडिओ छन्, पहिले अन्तर्राज्य थिए, अहिले त प्रदेश सरकार छ। त्यो सीमा सुरक्षामा उनीहरूको दायित्व पर्दैन।
अहिले त सशस्त्र प्रहरी बल नै छ, त्यसको चाहिँ के पाउनुहुन्छ भूमिका?
सशस्त्र प्रहरी त मैले गर्ने बेलामा जीवनमा थाहा डिआइजी थिएँ मैले सोलुखुम्बु हरेक सीमा क्षेत्रमा मेरो किताबमा हेर्नुहोस् हरेक कैफियत लेखेको छु मैले। इन्डियाले कहाँनिर ढालेको छ, त्यो लडेको लडाइँ छ, तिनीहरूलाई के सबै उनीहरूले पो सहयोग गरे, गराउने मान्छे हुनु पऱ्यो नि त हजुर।
भनेको माथिबाट
हो त, सशस्त्र प्रहरी गर्दैछ त उसले गर्ने कुरा त माथिको निर्देशन नभइकन या प्रदेश सरकारको निर्देशन नभइकन पुलिसले त अन्तर्राष्ट्रिय क्षेत्रकोमा हस्तक्षेप गर्न सक्दैन त।
अब हाम्रो सुस्तामा माटोको बाँध यसो पानी छेक्ने ढिस्को बनाउँदाखेरि आएर
अहिलेसम्म भत्काइरहेको छ।
भत्कायो। लिपु लेकमा उसले बाटो खोलेर चाइनासँग मिलेर अब कैलाश मानसरोवरको यात्रा गराइरहेछ, जबकि सीमा विवाद भएका ठाउँमा नचलाउने भनेर सुस्तामा चाहिँ भत्काउँछ।
हो उहाँको होइन, उसकोले अहिले आएर बाँध भत्काइरहेको छ त हाम्रोले चाहिँ किन त्यो सडक भत्काउन नसकेको?
अनि चीनले के गरेको नि, यो चीनको भूमिका के हो? यो
त्यो त उहाँको परराष्ट्रमा जवाब लिएर आएको चिन जुनसुकै भूमि होस् न, हामी काले कामी भन्ने कामी काले भने पनि बाटो भत्काउँदा चिन पनि सतर्क हुनु पऱ्यो, ऊ पनि सतर्क हुनु पऱ्यो। अझ उल्टै बन्छ अहिले त्यहाँ सशस्त्र शक्ति बढाएपछि हेलिकप्टरका ताता झारिदिनु नि हेलिकप्टर, सैनिक हेलिकप्टर किन सक्दैन?
नेपालले सक्छ?
एन्टी क्राफ्ट गन छ मेरोमा, अनाधिकार कुनै पनि देश प्रवेश गर्न पाउँदैन नि, इजाजत लिनु पऱ्यो नि। नेपालका सरकार त कस्तो छन् त, विश्वभरिको भारतीय राजदूतको कार्यक्रमै काठमाडौँमा भएको थियो, त्यस बेला सरकारलाई थाहा थिएन।
मैले मेरो किताबमा लेखेको के नेपाल सार्वभौम सम्पन्न राष्ट्र हो भनेर लेखेको छु हजुर। अधिकारको दुरुपयोग भनेर मैले मोहन शमशेरदेखि प्रधानमन्त्री लोकेन्द्र बहादुर प्रधानमन्त्री हुँदा मैले अख्तियारमा उजुर पनि गरेको छु। भएको अधिकार प्रयोग नगर्दा हुँदै अधिकार दुरुपयोग हो कि होइन छानबान गरिपाउँ भनेर अख्तियारमा उजुर पनि गरेको थिएँ।
अब भारतले जसरी सुस्ताको हाम्रो माटोको ढिस्को भत्कायो, अब लिपु लेकमा चाहिँ गर्नुपर्ने के हो त हामीले? लिम्पियाधुरा, कालापानी,
ए हजुर, म दार्चुलामा म भूमिसारको कर्मचारी भएर जाँदा मलाई हेर्न मन लाग्यो र बर्दिया चाहिँ बसेँ। दार्चुला चाहिँ निरीक्षण मात्रै गरेँ। त्यहाँ गएपछि मलाई हेर्न मन लाग्यो, म कालापानी बनाउँदै गएर ठाउँ मलाई गार्ड अफ अनर दिएको थियो। मलाई मसँग पनि गार्ड थियो, सिम्पलमा इजाजत लिएर गयो। त्यो खेर भने 28 सालको कुरा भन्दैछु म, 28 साल त्यो खेरसम्म म सम्मान गर्ने अहिले मन्दिर सांसद जाँदा भित्र छिर्न दिँदैन किन? वाइ त्यो बेला कसरी राख्यो त्यो सरकारले
के महेन्द्रले गोप्य सम्झौता गर्यो पनि भन्छन् नि।
हो? ए हजुर, अब सबभन्दा गाँठी कुरो हजुरले बुझ्नु पर्यो। मैले भने 18वटा चेकपोस्ट हटायो, चाइना आक्रमण थाल्यो। अन्तिममा राजाको विज्ञप्ति नै थियो मसँग, अहिले मसँग हराएको छ, म खोज्दैछु। त यो कोशीको सम्बन्धमा पानी खान पाएन मेरो जनताले भनेर मित्र राष्ट्रले भन्छ भने मैले दिनु पर्दैन। हामी ट्याङ्क खाली गरेर हामी सारा मर्दैछौँ, अलिक दिन मलाई आश्रय दे, अरू त हामीले सबै हटाइहाल्यौँ, यो पनि हटाइहाल्छौँ त्यही लाइनमा, अलिकति आश्रय दे भनेर अनुनय विनय गरेपछि केही दिन बस्नको लागि इजाजत दिएको हो, दिनु भनेर
18वटा, त्यही त चीनसँगको सीमामा रहेका
होइन न दिएको हो। अब त्यो जुन पर्ने थिए त्यसपछि धेरै कुरा यहाँ आउनु छ हजुरको, धेरै कुरा त्यो हटाउनु पर्ने क्रममा राजा महेन्द्र हुनुहुन्थ्यो। मलाई थाहा छ, मैले काम गरेको छु उनका पेसा। चितवनमा सरकारको सवारी भयो, अचानक बिमारी भइसक्यो। उहाँको अन्तिम इच्छा गर्न कोही थिएन, तर भारतीय डाक्टर आइपुगे। शङ्का छ उहाँको। त्यहाँको एउटा एडिसीले मलाई जाउला खेलमा दारी केस बनाउन सोलुखुम्बुबाट आएको थिएँ 28 सालमा, उता आएको थिएँ। गर्दा जाँदा उसले मलाई देख्यो, ए कोइराला सर होइन, मैले किन सोलमा बस्दा केस त्यस्तो सबै झेमल्याङ्गै त्यस्तै थियो। अनि हो भने अनि एक मिनट आउनु न भने गएँ। अनि यो कसरी नभन्ने हजुर सर, अहिले केस आएको छैन, अहिले नकटाउनु के हो भने, अनि यो गोप्य कुरा हजुर कसरी नभन्नु। अनि सरकार यस्तो भयो, एउटा पछि नेपाली डाक्टरहरू सबै हेर्दा हेर्दा गरेको थियो। अनि कसको थ्रुबाट चाहिँ इन्डियाको ठुलो डक्टरलाई पनि पठाएको रहेछ उहाँलाई भने, कसले बोलायो कसरी आयो थाहा छैन, देखाउनुपर्छ भने ऊ आयो। पछि उसले हेर्दा जाँदा आउँदै उसले हेरेर गएको उहाँ आधा घन्टा पनि बाँच्नु भएन। त्यो एउटा यस्तो एडिसीले भनेको कुरा हजुर, यस्तो पोइजन हुन्छ अरे कि त्यो पोइजन पत्ता पनि लाउन सकिँदैन अरे, हार्ट एट्याकमा जान्छ, त्यसले बिख खाएको मरेको हुँदैन, त्यसले हार्टमा मात्रै इफेक्ट पर्छ भन्ने कुराहरू पनि आएको थियो हजुर।
राजा महेन्द्रको भनेको औषधि
अनि अब त्यो हटाउन उनले पाएनन्। अन्त इन्डियाको चाकरी गरेर जागिर र मन्त्री र प्रधानमन्त्री हुन पाउने त्यो कालापानी किन हटाउँछन्? अनि अहिले स्वर्गीय राजा महेन्द्र त्यस्तो राष्ट्रवादी राजालाई जसले देश बनाउनलाई चाहिँ यहाँबाट चामल यहाँलाई खानेकुरा इन्डिया र संसार पठाउन सक्ने व्यक्तिलाई दोष दिएर आज चोखो भएर बसिरहेको छौँ हामी नेपाली।
त्यो कीर्तिनिधि विष्टले उहाँको पालामा कीर्तिनिधि विष्टले चिनिया सीमा क्षेत्रका भारतीय चेक पोइन्टहरू 18वटा हटाउँदाखेरि त्यो 19औँ चाहिँ किन छोडेको, खास कारण के रहेछ,
त्यसपछि त्यो स्थापित भयो नि हजुर, किनभने त्यो त मलाई मार्दैछन्, मेरो ज्यान बचाइदिए। त्यो मेरो पुराना कविता नयाँ अनुहारको विमोचन गर्नमा उहाँले बोल्नु नै भएको छ, कीर्तिनिधि बाबुले उहाँले विमोचन गर्नुभएको थियो, बोल्नु नै भएको छ।
के भन्नुहुन्छ?
एउटा मार्मिक कुरा भन्नु, जब उहाँ सिकारमा गएको बेलामा हर्ट एट्याक भयो, त्यस बेला भन्नुभएको थियो, कीर्ति बाबु म मरे पनि देश बाँचोस् भनेर भनेको बेला त्यतिखेर शब्द हो। र यताको पनि 18 सबै चलाइसकेपछि त्यस्तो म अब मारेर भागेर अरपत्र परिरहेको थियो, त्यहाँ सुरक्षित मलाई दिए भनेर दिएको। त्यो सरकारले त्यहाँको सिडिओहरू त्यहाँ चाहिँ अलिक दिन केही महिना वर्ष होइन म बस्न दिनु भन्ने भनिदेऊ भने उनीहरूले भनिदिया हो, त्यो गरेको हो। अब यस्तो अवस्थामा अब ढिलो हुँदै गएपछि कुराकानी हुँदै थियो, ढिलो हुँदै गएपछि अब केही दिन गर्ने भन्ने कुरा र देशको पुरा राजनीति माहौल नै चेन्ज गर्ने मुडमा चितवनमा हुनुहुन्थ्यो। भारतीय अतिक्रमण भइसकेपछि डेमोक्रेसी मन्त्रालय नै चुनावद्वारा डेमोक्रेसी गरेर नयाँ संविधान दिने स्टेजमा नै चितवनमा सबै वातावरण मिलिरहेको थियो। त्यो कुरा भारतले थाहा पाएपछि यो किसिमको घटना घट्न गएको हो। सर, म त नजिकै बस्छु, म महारानी सरकार पनि बस्नुहुन्थ्यो। त्यो अचानक एकजना नेपालकै सेना सैनिक व्यक्तित्वले डक्टर लिएर आए, यो दुर्दशा भयो। त्यस बेला गर्दा यी सबै कुरा भए भनेर भनेको म त्यो चाहिँ प्रत्यक्ष मृत्युकै दिनको भोलिपल्ट बिहान जाउलाखेल त्यहाँ महेन्द्र शालीको छेउमा त्यतिखेर गुम्तीहरू थिए हजुर, ठुला ठुला घर थिएनन्। त्यसमा दारी केस सोलबाट आएको थिएँ सम्मेलनमा, केसहरू सबै बोटे नै थिए नि जम्मा।
त्यो बेला भने होइन। अब
भनेपछि त्यस कारणले गर्दा हुँदै त्यो चेकपोस्ट हट्न सकेन, देशको परिस्थिति नै बेग्लै भयो, राजनीति चेन्जेस भयो, नयाँ नयाँ परिवर्तन आए, 2-4 वर्ष त्यसैमा अल्मलियो।
होइन, सूर्यबहादुर थापाले मैले गरेको एउटा अन्तर्वार्तामा चाहिँ भन्नुभएको थियो, त्यो बेला पत्रिकालाई अन्तर्वार्ता लिँदाखेरि 28 सालमा यदि देहान्त नभएको भए बहुदलीय व्यवस्था स्थापना गर्न राजा महेन्द्र तयार थिए भनेको छ।
म त्यही भने त मैले हजुर, सूर्यबहादुर थापा ठुला मान्छे प्रधानमन्त्री भएले भनेको कुरालाई हजुरले रिपिट गर्नुभयो, त्यही कुरा त भन्दैछु नि।
हो हो
पुरा संविधान सबै परिवर्तन गर्ने काममा नै सरकार लागिबक्सेको थियो।
हो, त्यो सूर्यबहादुर थापाले पनि भनेको, अरूले पनि भनेको आएको छ। तर अब महेन्द्रको देहान्तपछि वीरेन्द्रबाट चाहिँ यो नेपालको भूमि 19औँ नाका के भन्छ चेकपोस्ट हटाउने चाहिँ किन नभएको हो लिपुलेकको
एउटा कुरा हुन्छ, एउटा धेरै ठुलो घरमा पहिलेको हाम्रो गाउँले घरमा बिजुली बत्तीहरू नभएको बेलामा ठुला बडा हुने खाने ठुलो पेट्रोमेक्स बाल्थे, झलमल्ल उज्यालो हुन्थ्यो, मेन्टोल पेट्रोमेक्स मेन्टोल।
मेन्टोल
अचानक जाली फुट्यो, अन्धकार भयो। अब फेरि त्यत्तिकै उज्यालो गर्नु कति टाइम लाग्छ? त्यो जाली त्यो इलाकामा भएर पाइन्छ पाइँदैन
28देखि 58सम्म थियो नि त, 30 वर्ष त थियो त वीरेन्द्रको।
हो थियो। कमसेकम बाबुको स्वर्गवास भएको 2, 4, 5 6 महिना त सुर्ता लाग्दो हो। सामान्य प्रशासन हेर्नु पऱ्यो, अन्तर्राष्ट्रिय परराष्ट्र नीति परराष्ट्र उसमा जानलाई गाह्रो पर्छ। समय आयो पछि आज वीरेन्द्र आउने बित्तिकै वीरेन्द्र सज्जन राजा देखिसकेपछि यहाँका चम्कादरहरू धेरै चम्किए, धेरै किसिमको काम सुरुवात भयो। हजुरलाई पनि थाहा छ होला, नभए त आनन्दसँग लोकनाथ स्वामी बजारमा बजार मार्केटिङ गर्दै हिँड्ने राजा भन्ने त्यो अवस्था आयो।
अन्तिममा दरबारभित्रबाटै मारियो,
त्यो दरबारभित्र मारिया होइन हजुर, दरबारभित्र काम गर्ने मान्छे संलग्न थियो, यो मलाई थाहा छ।
सबै मिले, सबै मिले भनेको व्यवस्थापन गर्न सकेनन्।
होइन, सबै मिलेन, सबै मिलेनहरू कुपात्रहरू मिले। जसलाई जिम्मेवारी दिएको छ त्यो व्यक्ति नै कु भइसकेपछि त सकियो नि हजुर। मैले अमेरिकैमा पनि भेटेको त्यहाँनिर सुनेको थिएँ, कु गर्ने व्यक्तिहरू चुप लाएर श्रीमतीमा हस्पिटलको सफा गर्ने काममा काम गरिरहेका थिए।
अब लिपुलेक यहाँ हामी सीमाकै कुरा गर्दैछौँ, फेरि भू राजनीतिको कुरा गर्दैछौँ, फेरि हाम्रो साम्प्रदायिकताको पनि हामीले कुरा गर्नु छ होइन, सुनसरी कप्तानगञ्जको पनि कुरा गर्नु बाँकी छ।
साम्प्रदायिक
लिपुलेकको कुरा गर्दाखेरि उपाय के हुन्छ त? तपाईँलाई त पठाएनन्, तपाईँले भएदेखि तपाईँ भू आर्जन अधिकृत भएको भए तपाईँले फर्काउनु थिएँ भनेर भन्नुभयो होइन, उपाय के त अब? यो चीनले पनि नेपाललाई धोका दियो होइन त, मिल्यो भारतसँग, दुईटा
भन्न सकिँदैन,
मिलेका होइनन्।
म त हो भन्न सक्दिनँ।
नेपालले कूटनीतिक नोट त दुवैलाई पठायो नि,
वामपन्थी र यो उग्र प्रजातन्त्रवादीहरू मिल्छन्,
व्यापार लेनदेन अहिलेको
सम्झौता केही दिनको लेनदेनको हुनसक्छ। त्यस कारणले गर्दा हुँदै त्यसलाई म मिलेको भन्न सक्न। हाम्रो नै कूटनीतिक साह्रै कमजोर छ हजुर।
नोट त डिप्लोमेटिक नोट त पठाउने गरेका छन् नि त हाम्राले,
थकेता कतिपल्ट भयो,
भनेको ताकेता गर्नु पर्यो।
कतिपल्ट भयो हजुरसँग म प्रश्न गर्दैछु अहिले चाहिँ। पठाइदियो, ड्युटी फुल भयो, तपाईँलाई पनि सन्तोष भयो, पठायो नि हाम्रो देशले। खोइ त बात गर्न सबै इन्डिया र के अरे नेपाल विशिष्ट भएर सीमा सम्बन्धमा एउटा अर्गनाइज गरेर एउटा प्रतिवेदन हाम्रो थापाजी समेत भएर बुझाएको होइन।
इपिजीको, भेखबहादुर थापाको इपिजीको उसले बुझ्न मानेन नि त।
खोइ अहिलेसम्म त्यसको के प्रतिक्रिया पाउनु?
अन्त उसैले सङ्गठन गर्दा त्यसको विरोध हुनु पर्दैन, नेपालले प्रकाशन गर्नु पर्दैन। दुई थरीको सक्ने सिग्नेचर छ नि त हजुर। त्यसले नगर् नेपाल प्रकाशन गर्नु सक्नु हिम्मत आउनु पर्यो नि।
त्यसमा सीमा नियमनको कुरा छ नि त फेरि।
नियमनको कुरा त उसले नमानेपछि राजा वीरेन्द्रले जन्मोत्सवको समय शान्ति क्षेत्र गर्दा संसारले मान्यो, भारतले मानेन।
अघि भन्नुभयो त रुसलाई लगाएर संयुक्त राष्ट्रसङ्घको सदस्यतालाई रोक्न खोज्यो होइन, रोकायो।
त्यो त राष्ट्रसङ्घ हो हो हो। त शान्ति क्षेत्र जस्तो त सामान्य प्रस्ताव हो नि त। युद्ध गर्न चाहन्न, मलाई शान्तिबाट बस्न देऊ, यो बुद्धको देश हो भन्न त्यसलाई पनि स्वीकृत नगर्ने कसो हो भारत? यसलाई आउट गर्नु पर्दैन, गर्नै पर्छ।
यो प्रतिवेदन इपिजी प्रतिवेदन प्रकाशित,
म चाहिँ गुवाहाटीको तत्कालीन सचिव द्वारीनाथजी त्यहाँ स्टाफहरू थिए, मैले पठाएको एउटा पनि चिठी त्यहाँ थिएन। सचिव ढुङ्गै निकाल्न सकेन, मैले बोकेको एक फाइलमा त्यसमा तोकेर त्यहाँ, अनि मैले भित्र गएर काम गर्दैछ भन्नुभयो उहाँले। अब मेरो जिल्लामा भएका सिडिओ साहबहरू त्यहाँ सचिव हुनुहुन्थ्यो, उहाँसँग गएर मैले अब राजनीतिक भएको मान्छेले हुन त बन्जारा अफिसमा काम गरिसकेको मान्छे नै म, ड्युटी डाइरेक्टर भएर भुइँसुवारमा त त्यहाँ त राजनीति भएर गएको। अनि त्यहाँको पुरानो पुरानो खर्दा साहबहरू, सर के भन्नुहुन्छ, यहाँ त त्यस्ता भारतलाई पर्ने कुरा आयो भने धेरै जसो सक्कले के अरे एम्बेसीलाई बेच्छन् कि डुप्लिकेट फोटोकपी गरेर पठाउँछन् कि सारेर सबै पठाउँछन्, बिक्री हुन्छ। हजुरको त फाइलै फाइल गएको छ।
यो इपिजी प्रतिवेदनको कुरा गर्दाखेरि हालसालै भेखबहादुर थापाले त्यो प्रतिवेदन र त्यो साँचो, दराजको साँचो त लगेर परराष्ट्र मन्त्री शिशिर खनाललाई बुझाउनु भएको छ नि त उहाँको अस्ति भारत भ्रमणको अघिल्लो दिनमा,
हजुरको र मेरो के दोष? त्यस्तै थापा अब उसको काम के हो त? अब त्यो उब्रिने अर्को साँचो पछाडि ताला लगाएर राख्ने,
भनेको प्रकाशित अविलम्ब गर्नुभयो।
प्रकाशित गर्नै पर्छ नि।
अनि प्रकाशित गर्दैमा सीमा नियमन हुन्छ त?
हुँदैन, हुँदैन हजुर।
त्यो त अनौपचारिक रूपमा त प्रकाशितै छ नि।
त्यसको भूमिका मात्रै प्रकाशित गरौँ न पहिले, सो गरौँ न, यसो गर्दा हामी यसो त्यसलाई चाहिँ विश्वभरमा नाङ्गे झार पार्नु पर्ने गर्दैछु भन्नु पऱ्यो नि।
अनौपचारिक रूपमा त उताबाट यताबाट दुवैतिरबाट आइसक्यो नि।
खोइ को कसरी तपाईँका कहाँ छापेको छ?
पत्र पत्रिकामा त छापेका छन् नि यो भित्र के छ भनेर, त्यही बेलैदेखि त्यही भएर त हो।
यो भएको तपाईँ छैन। कुन पत्रिका छापेको छ हजुर? आएन आएन, गरेनन् गरेनन्, हेर्न मानेनन् मानेन, अब गर्ने यो मात्रै पत्रिकामा आएको छ।
होइन, किन मानेनन्?
यो बुँदामा भयो भनेर कसरी बोल्यो?
हो, नियमन गर्नु पर्यो, सीमा वारपार गर्दाखेरि परिचय पत्र लागू गर्नु पर्यो।
त्यो केही त्यो सदस्य भएर व्यक्तिहरूले भनेका अलिकति कुराहरू छापेका छन्। बुँदागत कुरामा आएको हजुर देखाइ बक्सोस् न, म सबै दण्ड सजा बुझाउन तयार छु।
बुँदागत छैन, उताबाट कोसियारीले भनेको छ होइन, यताबाट पनि यताकाले भनेका छन्।
अनि अब यति हजुर अनुरोध गराइ के भने सरकारले आफ्नो दायित्व भूमिका जिम्मेवारमा बस्ने व्यक्तिले गरिदिउन्। नेपाली जनता हमेसा मर मृत्यु गर्न तयार छन्, उनीहरू सहयोग गर्न तयार हुन्छन्। अब दिँदै कामै नदिएपछि काम के गर्ने हजुर?
ठिक छ, यसमा चाहिँ सरकारले काठमाडौँमा बसेका मान्छेहरूले आफ्नो जग्गा खोज्न पर्यो, त्यही
काठमाडौँमा बसेकाले होइन, जिम्मेवारी लिएर बसेकाहरूले।
जिम्मेवारी लिएर बसेका,
काठमाडौँ त म पनि बसेको छु, हजुर पनि बस्नु भएको छ।
जिम्मेवारी लिएका सबैले गर्नु पर्यो।
हजुर हजुर,
प्रकाश चन्द्र लोहनीको त अघि नामै लिइ नै हाल्नुभयो, त्यो बेलाका आफ्नो आफ्नो जसले जिम्मेवारी लिएका हुन् तिनले गर्नु पर्यो।
त्यो मैले देखाएको थिएँ।
अब फेरि हामी अलिकति जाउँ न तपाईँको कप्तानगञ्ज सुनसरी आफ्नै।
अब
अब अघि भन्नुभयो जेनजी आन्दोलन आश्चर्यजनक शङ्का छ, चुनावमाथि नै शङ्का छ, नतिजामाथि शङ्का छ भन्नुभयो। अब यो कहिल्यै नदेखेको साम्प्रदायिक टाइपको धार्मिक विवाद, गोली चलेर कर्फ्यू लाउनु पर्ने स्थिति आयो। अब सुनसरीबाट मध्य प्रदेशका जिल्लाहरूमा पनि गयो। यो चाहिँ के हो?
ए हजुर, काठमाडौँमा पनि भयो अस्ति, यो पनि हजुरलाई थाहा छैन?
के
काठमाडौँमा पनि प्रदर्शन भयो कप्तानगञ्ज काण्डलाई,
तर धार्मिक हिंसा भएको छैन नि यहाँ।
होइन? यही हो हजुर, मरिसकेपछि चाहिँ डाक्टर खोज्न जाने कुरा हुँदैन भयो नि काठमाडौँमा पनि। यति हुँदा पनि यो सरकार किन यस्तो
काठमाडौँमा के भयो?
जुल्स भयो नि, विरोध भयो नि, त्यसले यसो गर, समाधान गर, मुआब्जा दे, इलाज यो गर, सबै भयो नारा।
सद्भाव जुलुस
सद्भाव होइन, विरोध जुलुस, तर उदाहरण थिएन।
हिंसात्मक भएन।
उतर्न थिएन भनेपछि त्यही भयो हजुर।
यो भएको चाहिँ के हो अहिले? पहिला थिएन, पहिलोपटक देखेँ भन्नुभयो नि अघि सुरुमा, कप्तानगञ्जमा सुनसरीमा यस्तो कर्फ्यू लाएर आउन पनि समस्या हुने स्थिति, यसको जरो चाहिँ के हो? भित्रभित्र भइराखेको के छ
होइन हजुर, मैले ज्वरोको कुरा अघि हजुरलाई सबै भने। यो अब त्यहाँ पनि अहिले के भने धेरै कुरा चाहिँ गलत तरिकाले प्रवेश गर्ने व्यक्तिहरूलाई गलत व्यक्तिहरूले प्रयोग गरे। अब पहिलो साधारण हाम्रो गल्ती चाहिँ जति पनि पहिलेका ठुला पार्टीहरू थिए, सरकारमा बसेका पार्टीहरू थिए, उनीहरूको आन्तरिक ध्येय के थियो भने यो सरकारलाई कसरी गिराउन सकिन्छ, कसरी यसलाई असफल गर्न सकिन्छ, यसका कुन नीतिलाई बर्बाद गरेर छरपष्ट गर्न सकिन्छ भन्नेमा लागि परेका हुन्।
बालेन सरकारलाई?
म यो सरकार, अहिले वर्तमान सरकार जसुकैको सरकार होस्, आफू सत्तामा नभइसकेपछि अर्कोलाई सत्तामा बसेको हेर्न चाहेनन्। उनीहरूको सत्ता राउन्ड घुमिसक्यो, हाम्रो के कुर्सी जस्तो घुमाइ जस्तो म्युजिकल चेयर जस्तो गरेर सत्ता त भने गरिरहेका थिए नि।
म्युजिकल चेयर,
अब यसमा त त्यो आउने भएन, उनीहरूले भाग पाउने भएनन्, अप्ठ्यारो पऱ्यो नि हजुर। त्यस कारणले उनीहरू चाहिँ सुरुदेखि त्यही लागे। अहिले काठमाडौँमा पनि माओवादीका कार्यकर्ता, एमालेका कार्यकर्ता, कम्युनिस्टका कार्यकर्ता, अर्का कार्यकर्ता अनेक रूपमा देखिएका छन्, विरोध भएको देखि नै रहेका छन्। त्यो गाउँमा घरमा भयो। गाउँघरका नेता पनि कसरी मधेसमा भन्छ गाईमा सिकी बोक्नै रही भन्छ, चुटी काट्दै चिमर्दै गर सन्काउँदै गर, त्यो किसिमको नीति त्यहाँ पनि थियो। अब बिचमा केही विदेशी दलाल र उहाँ खटाइएका व्यक्तिहरू प्रवेश गर्यो। त्यसमा धेरै गरी चाहिँ बर्माबाट भएका, बङ्गलादेशबाट भएका दुवै थरी छन् हजुर।
रोहिङ्ग्याहरू सुनसरीमा रोहिङ्ग्या छन्।
त्यहाँ किन हुनु पर्यो? एक दुईजना त कहीँबाट खटाइ गरेर गर्न सक्छन् नि, छन्।
अस्तिको कप्तानगञ्जको घटनामा रोहिङ्गाको भूमिका छ,
अब यो भुल छैन, म भन्दैछु हजुरलाई, यो छ ऊ छ भने किटान गर्नुभन्दा अगाडि अब बङ्गलादेशका आएका छन्, बङ्गलादेश त मुसलमानहरू भाग्ने कुरा त हुँदैन थियो, त दुईटै थरी भागेका छन्। अब त्यसलाई पोक कसले गर्यो भन्ने प्रश्न छ। अनि अहिलेसम्म तपाईँ हेर्नुहुन्छ दङ्गा भयो भन्दा एकतर्फा मात्रै भएको छ नि हजुर। इस्लाम धर्मावलम्बीहरूले मात्रै हिन्दूहरूलाई मात्रै मारेका छन्। दङ्गा भयो त मुस्लिमहरू पनि मर्नुपर्छ नि त।
हिन्दूलाई मारे, अनि त्यो बोल बम भनेर गएर अर्काको घरमा करायो भन्छ नि त।
होइन, बाटोमा हिँड्दा बोलबमको नारा त लाग्छ लाग्छ, जहिले पनि लागिआएको हो नि। इस्लाम धर्मावलम्बीहरूले पनि साँझ बिहान बाइक गरेर चाहिँ हल्ला गरेर सधैँ गर्छ, एभ्री दिन होइन। बिहान बाइक गरेकै हुन्छन्, त्यो त हल्ला सधैँ गरेकै हुन्छ भने त्यहाँ चुट्टी दुई किसिमका बाहिरका मान्छेले काट्छन्, कुटाकुट उनीहरू गर्छन्, मर्छन् नेपाली। अहिलेसम्म एउटा मुस्लिम धर्मावलम्बीहरू कोही मरेको छैन। यो के आक्रोश फैलाएको होइन र? सरकारले आक्रोश फैलाएको भन्छु म।
अघि दलले अघि पुराना दलले भन्नुभयो होइन,
पहिले खोज्नु पर्यो नि हजुर। अब पुरानो दलका र त यो सत्ताबाट कसरी गिराउने भन्ने बाटोमा त उनीहरू सुरुदेखि नै थियो, मैले भन्नुपर्छ र।
बिचरा आफै सङ्गठित हुन सकेका छैनन्, पुराना दलले गरे भन्न सकिन्छ र?
अनि काठमाडौँभरि त्यो पुरानो दलका कार्यकर्ताहरूको नारा जुलुस के को लागि छ?
खासै ठुलो जुलुस
सरकारले 3 महिना भएको छैन, 100 दिनको भएको छैन, हनीमुन पिरियड भन्छन् त्यो सकिसकेको छैन। यो गर्ने गरेको हेर्दा प्रत्येक काम त धेरै गरेको देखिन्छ, गर्दै पनि छन्। भ्रष्टाचारीलाई गर्ने भने गर्दैछन्। अब त आगोजानी गर्ने को को हुन् एकजना पक्रियो भन्दैछन्, मूल्याङ्कन पनि दिँदैछन्। त्यसलाई मात्रै लिएर चाहिँ पोइन्ट वाइज आन्दोलन चाहिँ ती नेताका कार्यकर्ता गरेका छैनन्। होल सोल लिएर आन्दोलन गर्छन्। यो कोही गर्छ, यति गऱ्यो भने धाक देखाउँछस्, यो खोइ गरिस्, यो खोइ गरिस्, यो खोइ गरिस् भनेर कुन आन्दोलनमा आएको छ? कुन न्युज कुनमा खबर आएको छ यसले गरेका बदमासी, तैँले यो बदमासी गरिस्, ऊ बदमासी गरिस्, यसो गरिस्, त्यसका त बारे त त्यो बस्न लायक छैन भनेर सक्नु पऱ्यो नि। मोटामोटी हजुर धमिलो पानीमा माछा मार्ने, आँखा तिमीले ती झार्ने आँखा उसमा यस किसिमको आन्दोलनलाई नै भन्नुपर्छ हजुर। देशमा एउटा अराजकता फैलाएर देशलाई पतनको गर्तमा लैजाने र विदेशीहरूलाई हस्तक्षेप गराउने। त्यस्तै गाउँघरमा यस्तै भएको छ। जाना जाने दुईवटा यस्ता समूह छन् त्यो विदेशीबाट रङ्गेर आएकाले उनीहरू आफू आफू झगडा गर्छन् हजुर, कुटाकुट गर्छन्। एउटा हिन्दू हुन्छ, एउटा मुसलमान हुन्छ, अनि हुन्छ उनी उता त मुसलमान हुने अब निक्लेर गइसक्यो हुन्छ, अनि उता त हिन्दू हुने भएपछि माराकाट उनीहरू आफ्नो गराइदिन्छ, सकियो।
मधेसमा मधेसमा मधेसमा
अनि दोस्रो हजुर होइन, ती कप्तानगञ्ज देवानगञ्जमा अब ती अर्को कुरा हेर्नुहोस्, सरकार र त्यहाँको स्थानीय प्रशासन राजनीतिक दलका प्रतिनिधि बाहेक कोही पनि त्यो समाधान गर्न गएको छ, बनाइँदैनन्। त्यो राजनीतिक दलका प्रतिनिधि नभएका पढेका विद्वान प्रोफेसर, लेक्चरर, मास्टर, हेडमास्टर त्यो नेपाली नागरिक होइनन्, स्वतन्त्र बुद्धिजीवीहरू नेपाली नागरिक होइनन्। उनीहरूले त्यहाँ केही मध्यस्थता गर्न सक्दैनन्, तिनीहरूलाई किन बोलाइँदैन? उनीहरू मान्छे गर्दैन, नागरिकको कुरा गर्नु त मान्छे गर्दैनन्। के भूतपूर्व मन्त्री भएको चाहियो, के भूतपूर्व प्रशासक भएको चाहियो, त्यो पनि फेरि उनीहरूको नजिकको उनीहरूको पार्टीको सङ्गठनको हुनु पर्यो। होइन भने जेनरल नेपाली जनताहरू त्यो आन्दोलनमा कसैलाई पनि के गरौँ भनेर बोलाएको छैन। सुरुमा एकचोटि भोक्रामा भएको थियो र एउटा सिडिओ साहबले एकचोटि मलाई बोलाउनु भयो। त्यहाँ गएर बोल्दा सबै मेरो तर्फबाट सबैले ओके गरेर हात मिलाएर अब हामी यसो गर्छौँ, त्यो मिटिङमै गरेछ।
भोक्रा त तपाईँको नजिक भयो, कप्तानगञ्ज त टाढा सीमातिर पऱ्यो नि तपाईँ।
भोक्रा त अहिलेकोमा त धेरै त्यति नजिक गएन नि, भोक्राको अर्को छेउसम्म जान त हामी यहाँ पनि देवानगञ्ज पुग्छौँ नि, अहिले त बाटो बनिएको छ। मैले त रातो दिन हिँडेको ठाउँ हो नि हजुर त्यो।
तपाईँलाई त्यो कर्फ्यूको बिचमा जिम्मा दिएको भए गएर गर्न सक्नुहुन्थ्यो, मध्यस्थता गर्न सक्नुहुन्थ्यो?
मलाई नै किन तान्नुहुन्छ आदरणीय पत्रकार बन्धु? त्यहाँ त मभन्दा धेरै धेरै विवेकशील के अरे चाहिँ स्वतन्त्र नागरिकहरू हुनुहुन्छ,
उनीहरूलाई उपेक्षा गरियो,
स्थानीय नै हुनुहुन्छ, उपेक्षा गरियो।
उपेक्षा गरियो।
त एकचोटि मलाई बोलाएको थियो, म गएँ, त मलाई बोलाए भए मैले पनि जानु पर्थ्यो नि त्यसको लागि त। बाँचुन्जेल त आफ्नो दायित्व निर्वाह गर्नुपर्छ नि। आज त म कुनै पार्टीमा पनि छैन, मैले छोडेर बसेर स्वतन्त्र भएर स्वतन्त्र नागरिकको रूपमा काम गरिरहेको छु।
अब यो जुन धार्मिक किसिमको छ नि, तपाईँले कुरा गर्नुभयो दुईवटा धर्मको होइन, विदेशीहरू खेलिराखेका छन् भनेर भन्नुहुन्छ। यसमा दुईटा धर्मलाई एउटै देशले यसरी द्वन्द्व चर्काउन मद्दत गरिरहेछ कि अथवा यसको पछाडि को को छन्, के छन्,
त्यो त अघि अनुरोध गरिसकेँ हजुर। यसमा भारतको त 100% हात छ, नामै खोलेर भने मैले, अरूको भन्दा पनि।
उसलाई के फाइदा छ?
इन्डियामा के फाइदा छ? सबै मुसलमानका बाबरका मस्जिददेखि लिएर औरङ्गजेबका मस्जिद सबै खोजेर भत्काएर फ्याँकिरहेको यसमा त यता त यहाँ मधेस राज्य बेग्लै गराउने भन्ने केही स्वार्थी नेताहरू यहाँ पूर्व इन्डियन नेताहरू छन्, उनीहरूलाई तराई बेग्लै छुट्याउनु पर्ने छ पहाडबाट, त्यसमा भारत दिएका छन्। त्यो अघि नेताका केही नाउँ भने, त्योभन्दा अगाडि गुप्ता मेहता महतो को को छन् ती सबै थिए त्यहाँ। त सुरुमा पनि आन्दोलन उसले गराउन खोज्यो, त्यसपछि राजा महेन्द्रले त्यो तराई काङ्ग्रेस भनेर खोलेर त्यसको जवाब दिनुभयो। होइन मैले भने 11-12 सालतिरको अपना शासन आप करेंगे, तराई का भाषा हिन्दी है, पहाडी का स्थान पहाड है भन्ने नारा लगाएको ठाउँमा हामी पनि पुगेका थियौँ। हामीले धरानबाट थोत्रो त ट्रक मुस्किलले चल्थ्यो हजुर, 4-4 आना पैसा गरेर त्यो शुक्रबार र शनिबार घटिया गर्न आउनु ढाक्रेहरूलाई लगौटी कसाएर कुकुर बिरेकालाई 2 ट्रक मान्छे लिएर विराटमा झारेका थियौँ।
त्यसो भए यो अर्को प्रकारको मधेस आन्दोलनको अर्को स्वरूप हो त यो
मधेस आन्दोलन होइन, देशमा अराजकता फैलाएर देशलाई असफल गराउने प्रयत्न हो यो
छिमेकीले
छिमेकीले। त्यसमा विशेष गरी भारतको हात र यहाँका केही दोग्ला नेताहरू छन्।
मिलेमतो छ
म त कहिलेकाहीँ त प्रश्न मुखमै पनि भनिदिने गरिरहेको छु।
के हिन्दू र मुस्लिम दुवैलाई उसैले उचालेको छ
म भन्दैछु हिन्दूलाई मात्रै उचालेको छ त दुई चारवटा मुसलमानहरू लिएर आएर त्यसलाई सन्काइदिएर यता झगडाको जग बसाइदिन्छन् मुसलमानहरू, उनीहरू लुगा आफ्नो ठाउँमा बसेर सक्छ, अगाडि आउँदैन, अगाडि जाने नै हुन्छन्, यिनीहरू मर्छन्।
भारतले?
अब कसको हातले मर्छन्, पुलिसको गोलीले मर्छन् कि कसो गर्छन्, अनि झगडाको नाममा चाहिँ हिन्दू मुस्लिमको दिन्छन्।
त्यो कसरी उचालेको छ? आरएसएस मार्फत
त्यो सबै भयो त सरकार पक्रिने झोल्ने पाता कस्तो होला नि, म पनि कस्तो होला नि। अब यहाँ मेरो हात छ कि हजुरको हात छ, त्यसमा पनि शङ्का छ। तपाईँ त्यो भिन्न भिन्न नेताहरूले बोल्यो, अब यो अन्तर्वार्तामा प्रश्न भन्न त हुँदैन, तर पनि कहिलेकाहीँ भन्नुपर्छ। अहिले जो गाउँ विकास समितिका मेयरहरू बसेका छन् कतिपय ठाउँमा, स्मगलर छन्, हत्यारा छन्, अब अपहरणकर्ताहरू छन्, डकैतहरू पनि छन्, यस्ताहरू त्यो कुर्सीमा पुगेका छन्। तिनीहरूको काम कारबाही के होला? कतिपयलाई मैले सजाय गरेको छु। तान्दा पहरो गरिदिन्छ भनेको छु हजुर। यसमा धेरै उच्चस्तरीय नेताहरू पनि पर्छन्।
भनेपछि हिन्दूहरूलाई उचाल्ने काम भारतले गरेको छ भन्ने तपाईँको।
हिन्दूहरूलाई उचाल्ने काम र भड्काउने काममा मुस्लिमहरू छन्। दुई चारजना मुस्लिमले एक दुई ठाउँ गोलबन्दी गरिदिन्छन्, उनीहरू टेपी टाप ठोक्छन् 9 2 11, अनि त्यसमा होल्ला गर्दै हिँड्छन्, अनि आफ्नै मान्छेका उसलाई घर जलाउँदै हिँड्छन् यिनीहरू। अनि बवन्डर हुन्छ। अब त्यहाँ हिन्दूहरू पुरु पुरु उफ्रिने चाहिँ नेताहरू छन्, प्रशासनलाई पनि प्रहरीलाई पनि दोक्च्याउन खोज्छन्। के गरौँ तिनीहरू? अब गोली हाने मारिहाल्नु पनि सबैलाई सकिने अवस्था छैन। यो मुसलमानले गर्यो भने दिएर अनुसन्धान गर्नु नि त,
अब यो तपाईँको यही भनाइ हामीले प्रसारण गऱ्यौँ भने फेरि अर्को हिंसा भड्केला कि?
त्यो त सम्पादन गर्ने दायित्व पनि हजुरको हो। मैले यथार्थ चित्रण गरिदिए हुँ, किनभने कटु सत्य जहिले पनि अप्रिय हुन्छ। त्यस कारण नीतिशास्त्रै भन्छौँ, सत्यम वद अप्रियम नवद भन्छ।
प्रियम वद, प्रियम वद।
प्रियम वद होइन, सत्यमा पनि त्यहाँ अलिक गलत खालको छ भने त्यसलाई नभन।
अब यो हामीले भन्ने कि नभन्ने त, देखाउने कि नदेखाउने
होइन, धेरै कुरा संक्षिप्तमा नरोबा कुन्दरोबाको भाषामा त हजुरले प्रसारण गर्नु उचित हुन्छ, किनभने यो हामीले भनेको कुरा बुझ्ने र सुन्ने नेपाली पनि छन्।
भनेको जस्ता तस्तै प्रसारण गरिदिउँ।
हजुर, यो गोपाल कोइरालालाई केटाकेटीदेखि बदमासमा गोपालले भन्थे गाउँघरमा भने, फटा गोपाल आयो भन्थे। तर मैले छुच्चाइ गरेको अहिलेसम्म पनि यो गोपालले यतिजना शोषण गर्यो भनेर इतिहास पाउनुहुन्न तपाईँले।
अब हामी अन्तिमतिर छौँ। तपाईँले धेरै लेख्नु भएको छ नेपाली समाजको बारेमा पनि होइन, यतिका कुरा पनि छन्, परिवार नियोजनका कुरा गर्नुभएको छ। अब सामाजिक कुरो गर्दाखेरि नेपाली समाज, परिवार प्रणाली र त्यसको असर यो परिवर्तनले के पार्ला, के देख्नु भएको छ?
नेपाली समाज त साह्रै my dear छ हजुर, साह्रै राम्रो। म अहिलेसम्म पनि त्यो द्वन्द्व त्यहाँ भइरहेको थियो। म भोक्रामा जान्थेँ, त्यहाँ मेरो सबै खेत कमाउने इस्लाम धर्मावलम्बीहरू छन्। अनि काका फुपा बाबु चिया पिर ल्याएन, त्यहीँले मैले नखाने कुरा चाहिँ म खान्न भाइ भन्थेँ। अहिले पनि म दसैँ भेगमा जाँदा सबैले इज्जत गर्छन्। म 12 बजे 1 बजे राति घुस्की जस्तो मुस्लिम गाउँ हो, त्यहाँ चुनाव प्रचार गर्दै जाँदा आउँदै बाजा रात नै गोपाल बाबु बैठ भात खाएको जा, तुरन्तै ऋण देवे
भनेको मेयरको प्रचार गर्दा यिनीहरू प्रतिनिधि सभा सदस्यको तपाईँ उठेर हार्नुभयो होइन?
होइन। माननीयको गर्दा माननीयको सदस्य लडेको बेलामा दिलबहादुर हारेँ।
हार्नुभयो।
त्यही मैले सरकारी जागिर खाएर गएको बेला म चुनाव जित्न लडेको थिइनँ, हजुर, आफ्नो प्रचार गर्न लडेको थिएँ, प्रचार गर्न लडेको थिएँ।
ए
किन जागिर खाएर जाने बित्तिकै चुनाव जित्छु भने ख्वाब गर्ने कुरा त थिएन। त्यति सम्मानपूर्वक गर्ने मान्छे हुन्।
मान्छे हुन् त्यो त्यहाँ भयो। अब तपाईँले परिवार नियोजनको कुरो गर्नुभएको छ नि, हामीले सामाजिक पारिवारिक परिवर्तन
एक मिनट एउटा कुरा भन्छु अनि यहाँले स्टप गर्छु। हिन्दू मुस्लिमको झगडा कप्तानगञ्ज भुटा होइन कहिले हुँदैन थियो। बिपी कोइरालाले पहिलोपल्ट गएर हरिनारायण गर्दा हजुर हात उठाएर गर्ने कुरामा दिलबहादुर श्रेष्ठ माराकाट भयो हजुर, जनताहरूको बिचमा थुप्रोको ठाउँमा। त्यस बेला पनि उता सुरक्षा गर्ने मिया नै थिए, यता सुरक्षा गर्ने मिया नै थिए। दिलबहादुरलाई पनि मियाले नै सुरक्षा गर्ने यिनीहरू पुरै थिए। म 23मा गाडीमा त्यसमा बागरा मेरो दाजु दाजु चाहिँ त्यहाँ सापकोटाहरू मामली भएर उहाँहरू भएकोले उहाँहरू जहाँ बस्नु उहीँ बस्नुभयो। त्यस बेलादेखि अहिलेसम्म पनि मैले कहीँ झगडा भएको, म हिन्दू मुसलमान झगडा भएको थियो मैले सुनसरी जिल्लामा थाहा पाएको छुइनँ। मैले साम्प्रदायिक दङ्गा होला भनेर अघि मलाई भन्नुभयो, त त्यहाँ भनौँ न साम्प्रदायिक कुरा गरेको गोपालले यो कारणले कतै केही भएको कुनै पनि घटना आउँछ भने म आत्मदाह गरेर प्राण अर्पण गर्न सक्छु। म त्यहाँ नै छन् पहिलेका ठुला पार्टीका व्यक्तिले ए तँ त्यो यसो गर्छ त मुसलमानले गरेको कुरा सुन्छस्, यसो नगर भन्न पनि मेरो घरमा आएको थिए। के गर्नु छ दाजु, म बच्चा थिएँ, मलाई काँधमा हालेर उही बजार घुमाउँथ्यो, चक्लेट पेपरमेन्ट किनेर दिएर खानिदिन्छ, सबै गर्थ्यो। अहिले म उसलाई यो होस् भनेर भन्न सक्छु? यसरी जवाब दिएको छु हजुर। कङ्ग्रेसका ठुलै नेता आएर मेरो घरमा मैले मानिआएकै मान्छे दाजु भन्थेँ। त यस्तो किसिमको सोसाइटी त्यहाँ थियो। अब अहिले त्यो कसरी आन्दोलन सुरु भयो? सबभन्दा पहिले हजुरहरूले त्यसमा बुझ्नुपर्छ सुरु कसरी भयो। उनीहरूले सुरु गरे बम बम भो के अरे बम भोले भनेर गर्दा बोल बम त राति बिहानदेखि 3 बजीदेखि दिल्ली जान्थ्यो, आजदेखि भएको र उहिले झन् भयङ्कर हुन्थ्यो।
बोलबम
अब भुटा जस्तो मुस्लिमहरूको गढमा शिवालय मन्दिर बनाएको छ, बोल ठाउँमा त्यहाँ जहिले पनि पानी चढाइरहेको छ, कहिले पनि त्यहाँ भएन। सुरु सुरुमा अलिकति गर्ने सबै समय भए।
यो अहिले कसरी भयो?
बाहिरको चाहिँ भड्काउ मान्छे, अपराधी मान्छे र लोकल अपराध गराउनु उक्साउने मान्छे भएनन् भने नेपालमा यी साम्प्रदायिक दङ्गा आउँदैन हजुर। त्यहीँको मात्रै किन भन्नुहुन्छ? नेपालको त चम्किन्छ होइन कहिलेकाहीँ, त्यहाँ पनि आफै साम्य हुन्छन्। यहाँ त अहिलेसम्म घरिघरि पुनः पुनः प्रवर्धन पुनः प्रवर्धन किन भइरहेको छ? त्यति पनि अहिले अनुसन्धान गर्ने सरकारलाई थाहा छैन।
सुनसरीमा? सुनसरीमा
कप्ताङ उहिले शान्ति भइसकेको होइन र फेरि अहिले किन चम्कियो? किन त्यसलाई उसले यस्तै रूपमा श्री 5 बडामार पृथ्वीनारायण शाहलाई त गोठाल्नी आमैले भने जस्तो, राजा तिमी जित्दै पृथ्वीनारायण जित्दै गइरहेका छन्, व्यवस्थापन कहीँ गरेका छैनन् भने फर्किने बेलामा सबैभित्र घर जान बाटो बन्द भयो भने के गर्छन् राजाले? जोगी भेषमा गए अर्थै दिएकी थिइन्। त्यही अवस्था त्यहाँ छ हजुर।
त्यो यो
साम्य गरेर आयो, मिलायो, कर्फ्यू हटा भन्यो, भोलिपल्ट फेरि अब हस्पिटलमा गएको बिमारी मऱ्यो, त्यसको लागि पनि आन्दोलन। त्यो त पहिले सबसाइड गर्नु पर्दैन हजुर। त्यो गयो के भयो भने त्यसको मद्दत जम्मै हामी गर्छौँ, इलाज गराउँछौँ, के गर्नुपर्छ गरिदिनुहोस्, तपाईँहरू बस्नुहोस्, सरकारले यहाँ के गर्नुपर्छ सबै हामी गर्छौँ, तपाईँको दिमाग लो कति रकम लान्छ लिएर जानुहोस् भन्नु सक्नु पर्दैन। कन्जुसाइ दिन पनि 2 पैसा आज दियो, 4 पैसा दियो, यसो दिन्छु, लोभ देखाएर फसाउने। मलाई हजुरहरूले अभिनन्दन गर्नुभयो, मेरो एकजना विद्वान साथीले मलाई फोन गर्नुभयो, त्यस्तो मान्छेलाई प्रमुख अतिथि बनाउनु, त्यो चाहिँ यस्तो अपशब्दहरू प्रयोग गर्नुभयो। तपाईँलाई त मैले सर एउटा पूर्वाञ्चलको हिरो बनाउला भने किताब लेख्दै थिएँ, तपाईँले त्यस्तो व्यक्तिबाट किताब यो मैले लेखेको किताब होइन, मलाई त अभिनन्दन गर्न बोलाउनु भएकोले म पाहुनाको रूपमा आएको हुँ हजुर, म यस्तो भन्न सक्दैन। यसरी कसैको आलोचना गर्दा त आफ्नो कद घट्छ हजुर, यसले घर पर्दैन, यसो नगर्नुहोस् भन्नुपर्ने यस्तो छ यो देशको हालत।
त्यो त त्यो भयो। मैले अघि तपाईँले लेखेको परिवार नियोजनको कुरा छ नि, यतिसँग जम्का भेटमा, यो परिवार नियोजनका कारण नेपालको समाजमा पर्ने प्रभावबारे तपाईँको धारणा छोटकरीमा राख्नु न।
हजुर हजुर हो, त्यसमा जाउँ। परिवारको अहिलेको जुन किसिमको हाम्रो समाज चलेको छ, यसले जुन खस नेपाली दशनामी भन्छन् तिनीहरूको अस्तित्व समाप्त हुन धेरै समय लाग्दैन। अब हामी धेरै सभ्य भयौँ, धेरै विद्वान भयौँ, धेरै जान्ने भयौँ कि के भयौँ मलाई थाहा भएन हजुर। किनभने सन्तान हुन् नहुन्, दुईवटा छोरी हुन् छोरा हुन्, छोरी र छोरामा केही फरक छैन। जहाँसम्म मैले खस समाज र दशनामीमा छोराछोरीमा फरक गरेको जेनरल पाएको छुइनँ, एउटै हतारो हुन्थ्यो, कन्यादान दशवर सखी पूजन होस्, नवर सखी रोहिणी। सकेसम्म चाहिँ केटीहरूलाई रजस्वला हुनुभन्दा अगाडि बिहा गरौँ भन्ने एउटा संस्कार चाहिँ बसेको थियो र मान्छे नाबालकमै बिहा गराइदिन्थे।
त्योभन्दा यो दसनाइमा अरू दोष थिएन। छोरी चाहिँ यो हामी भाडा भएर जन्मी भन्दै थिए, अपवादको रूपमा कतै अब बोझ आयो, गरिबी छ, बिहा गर्न सकिँदैन, कतै व्यभिचारी हुँदैन हो भन्ने डरको विषयमा दुई चारवटा कुरा हुन त स्वाभाविक हो नि हजुर। तर अब अहिले के भयो भनेदेखि परिवार नियोजन भयो। परिवार नियोजनमा छोराछोरी नजन्माउनु, छोराछोरीलाई स्तनपान नगराउनु, यो चाहिँ आज सभ्य र हिरो हिरोइन भएर हिँड्ने पो युग आयो भन्ने कुरामा हामी फँसेका छौँ। हाम्रा छोराछोरी शाखा सन्तानले के गर्छन् भने एउटा वा दुईवटा, एक त छोराछोरी जन्माउनु ढिलो गर्छन्। र प्रकृति र कोखशास्त्र अनुसार समय ढल्केपछि सन्तान नहुन पनि सक्छ। खानपिनमा अनेक किसिमका होटलका वस्तुहरू खाइसकेपछि गर्भ नरहन पनि सक्छ, निसन्तान पनि हुन सकिन्छ। यसको कुनै मतलब छैन उनीहरूलाई। Eat drinks and make merry, मस्त मौलाना भएर हिँड्ने भएका छन्। चाहे पढे लेखेका हुन्, चाहे सामान्य चाहिँ देखि ठुला हुने खालका हुन्। यसले गर्दा परिवार नियोजनको निमित्त चाहिँ बहुतै मैले नराम्रो सपना देखेको छु। यसमा मलाई दुईजना मैले डक्टरहरूसँग, विद्वान डक्टरहरूसँग पनि गरेको छु। एकजना मैले डाक्टर पिनाकी प्रसाद आचार्य, धेरै विद्वान हुनुहुन्थ्यो। उहाँ यति संस्कारी हुनुहुन्थ्यो कि लन्डनमा डक्टर पेसा गर्नुभयो। उहाँ नुहाउनुहुन्थ्यो, धोती फेरेर भात पकाउनुहुन्थ्यो लन्डनमा, त्यो जाडो ठाउँमा। र उहाँलाई मैले किताब देखाएँ, त्यतिखेरसम्म उहाँ संसारमा हुनुहुन्थ्यो। र उहाँ म सोलुखुम्बुमा भुइँसारको हाकिम भएर गएको बेला सानो छोरालाई लिएर रोशनलाई त्यहाँ अब त्यो येलो कार्ड के के दिने भने त्यहाँ स्टार होटल के न्यु रोडको अगाडि त होटल थियो नि ब्लु स्टार, त्यसमा अफिस थियो। त्यहाँ आएर मैले दबाहरू पनि लगाएको थिएँ। त्यसपछि सोलुखुम्बुमा फर्केर आएपछि फेरि आएर भेटेँ, किनभने उहाँ कोइराला परिवारको ज्वाइँ हुनुहुन्थ्यो, कृष्णप्रसाद कोइराला छोरी बिहा गर्नुभएको, मातृका उसको ज्वाइँ। अनि विशेष गरेर म त ससुराली हेर है, गोपाल दाजु गिरिप्रसाद कोइरालाका विराटनगर र इनौरामा गोपाल कोइराला दुईवटा ससुराली गर्छन्, म यहीँ जान्छु, म त्यो घरमा म ससुराली गएको छुइनँ भन्नुहुन्थ्यो। अनि उनीहरू सबै त्यो ड्राफ्ट गरेर घर लिएर आएँ। अनि मैले त्यो कुरा टाइप गरेर सबै राखेको थिएँ, सुनाएँ। घरै आएर तल मेरै घरमा बस्नुभएको थियो, राजगञ्ज सिनवारीतिर जग्गा जमिन थियो, शैलजाको बुवा भन्नुहोस् न।
यतिसँगको जम्का भेटको ड्राफ्ट सुनाउनु भयो तपाईँले?
हजुर। अनि सुनाएँ, उहाँले भन्नुभयो तपाईँले लेख्नुभएको कुरा 100% ठिक छ, तर्क पनि ठिक छ, तर प्रमाण खोइ?
के भन्नुभयो उहाँले?
विक्रान्तमा त्यो भएका कुरा पनि देख्नुभयो, उसले पनि दियो, उसले सकेसम्म प्रमाण पेस गरेको छ, त्यो प्रमाण पेस गरेको तर्क ठिक छ, तर साइन्सको युग हो, साइन्सको प्रमाणित गर्नुहोस् न यसलाई। मैले अनुरोध गरेँ, हजुर पहिले त सिद्धान्तै बनाउनुपर्छ नि, फर्मुला बनाएर सिद्धान्त गरेपछि प्र्याक्टिकल गर्नुपर्छ। अब यो त हजुरहरूको जस्तो टेक्निसियनहरूको प्रयोग गर्ने कुरा हो, मैले जनता अगाडि राख्ने कुरा एउटा कुरा भयो। र उहाँले त्यो भनेको कुरा मैले नोट पनि गरेको थिएँ। र पहिलो हो त्यतिखेर जासुसी उपन्यासको खुब प्रचलन थियो हजुर। अनि माल कमाइन्छ भनेर मैले त्यो किताबको नाम चाहिँ सम्पातीको आतङ्क भनेर निकालेँ हजुर। जासुसी बिग्रिन्छ त्यो साझा प्रकाशनलाई दिएँ, यो जासुसी प्रवृत्तिको प्रकाशन गरिँदैन भन्यो। त्यसपछि मैले आफैले त्यो छापेँ।
अनि कमाउनु भयो पनि? कमाउनु भयो पैसा?
हजुर, त्यही सम्पातीको आतङ्क भन्ने नामले नै। त्यसपछि त्यो किताबको पेसागत रूपमा रहेन, पैसा कमाउने हजुर। अनि अब त्यो त्यस्तै भयो गऱ्यो। त्यसपछि अनि अस्ति पैरवी प्रकाशनमा तिमी सबै गर, प्रकाशनमा आफै गर्छु र तिम्रो नाम पनि राखेर गर भनेपछि अनि यतिसम्मको जम्का भेट हो त्यही हो हजुर।
म परिवार नियोजनको कुरो गर्दै थिएँ, पिनाकी प्रसाद।
अनि भने उसले प्रकाश गरेपछि अहिले यतिसम्मको जम्का भेट भन्ने शीर्षकमा हजुरको अगाडि आयो। त्यसपछि मैले अर्का डाक्टर होइन विद्वान भाषाशास्त्री महानन्द सापकोटा, उहाँ पनि मेरै घरमा आएर बस्नुभएको छ तल भुइँ तल। उहाँले भन्नुहुन्छ ठिक गर्यो गोपाल, यो भुइँ तलामा तलमाथि थपेको थिइनँ। बुढो भएपछि त तल घर त मन पर्दो रहेछ, यही भुइँ तलामा ठिक छ भने मैले उहाँलाई पनि यो कुरा सोधेँ। सोधेपछि अनि उहाँले सुनाए, साह्रै राम्रो लेखेका छौ, तर यो परिवार नियोजनको त म विरोधी हुँ, समर्थक हुँ, तर तिम्रो किताब पढेपछि त्यो चाहिँ मैले खास किताबमा लेखेको छु जस्तो लाग्छ, अल्मलिएको छु। हो, हाम्रो खस दशनामी चाहिँ यसबाट बर्बाद हुन सक्छ। म त वैज्ञानिक होइन, यसलाई प्रमाणित गर्न सक्नु पर्यो। शिक्षक समाजको अगाडि आओस्, यसप्रति सोच्ने सोच भएका व्यक्ति पनि कोही निक्लेलान्। राइट ब्रदर्सले चाहिँ हवाईजहाज उडाउनु भने आफै उडेर आउँदा आउँदै हवाईजहाज बनाऊ भने तिमीले यो राखिदिएका छौ, ठिक छ। उहाँ त मेरो गुरु पनि सबै भाषा सिकाउने हुनुहुन्थ्यो पहिले, उहाँबाटै कविता पनि, त्यसले गर्दा आउँदै त्यो आयो। र उदाहरणको निमित्त मैले मेरो साथी राजकुमार घिमिरे हुनुहुन्छ, उहाँ साइन्सको विद्वान हुनुहुन्थ्यो, मलाई आउँदैन थियो। अनि मैले सबै सोलुखुम्बुबाट त्यो लेखेर आएपछि यहाँ मारवाडी सेवा समितिमा बसेँ। संजोगले हामी दुईजना डेरा गएर बस्यौँ। अब यसलाई कसरी फुर्ने यस्तो भयो, मैले परिवारको नियोजनको विषयमा लेख्नु कुरा गरेको थिएँ, वैज्ञानिक कुरा भनेपछि उहाँ र म छलफल गरेर लेख्न थाल्यौँ। अनि त्यो विक्रान्त बन्ने मुलुकको र परिवार यसको वैज्ञानिक तथ्य चाहिँ उहाँ 75%, म 25%, यता साहित्यिक लेखमा चाहिँ म 75%, उहाँ 25%। पछि उहाँ पनि ठुलो साहित्यकार हुनुभयो। हमको नेपाली नै आता है भन्नुहुन्थ्यो, घरबाट भाग्नुभयो, इन्डिया पन्जाबको धर्मपतिबाट नारायण प्रसाद सिंह भनेर राखेर पढ्नुभयो। उहाँ नारायण प्रसाद घिमिरे हुनुहुन्थ्यो होइन। त्यस कारण गर्दाखेरि पछि उहाँ धेरै राम्रो मुना मदनको क्याटेगोरीको उहाँ झ्याउरेमा गीत कविता पनि लेख्नु भएको थियो, किताबै लेख्नु मेरी माया भनेर, त्यो भएर लेखियो। लेख्दा आउँदै मलाई त्यही भयो। अहिले आएर वर्तमान स्थितिमा मैले आफूलाई हेरेँ, मेरो परिवारलाई हेर्छु, मेरा परिवारमा पनि एउटा सन्तान भयो भने अर्को सन्तानको जरुरी छैन भन्छन्। अनि अहिले छोराबाट नातिहरूको बिहाबारी गऱ्यो भने बिहा गरेर 2 वर्ष 3 वर्ष भइन्छ, सन्तान छैनन्। ए बाबु हो, एजले बढ्यो भने र खानपिना गोलमाल भयो भने त निसन्तान होइन्छ। मलाई हेर्न, तेरो हजुरबाबु यहाँ छु, मैले 27 वर्षको उमेरमा बिहा गरेँ, 35-36 वर्षकोमा 3टा छोराछोरी लिएर मैले परिवार नियोजन अहिलेसम्म गरेको छैन। कोख शास्त्रको विद्या बमोजिम 5 वर्ष 4 वर्ष 3 वर्ष फरक मेरा सन्तान जन्मे, अहिलेसम्म यथावत छ। अहिलेसम्म हामीले शरीरमा हतियार लगाएको छैनौँ। आफूमा संयमित गर्न सक्नुपर्छ भन्छु। कसले पढाइदिन्छ, पैसा कहाँ ल्याउनु, अनि तिमीहरूलाई कसले पढायो त? म बाबु बसेर पाएँ, तिमी पनि बाबु बसेर गर्न सक्दैनौ। यसरी अहिले भन्नुपर्ने छ। साँच्चै भन्नु छ भने म सबभन्दा अहिलेको अवस्थामा दुःखी चाहिँ यसै कारण छ कि हामी अल्पमतमा मात्रै होइन, सायद सकिन्छौँ होला। छोरीहरू हुन्छन्, छोरीहरूले हाम्रो पुर्खा भनौँ वंशलाई जीवित राख्न सक्दैनन्। किन आजका छोरीहरूले को धेरैजसो विदेशीसँग बिहा भएको छ, पढ्न बाहिर जान्छन्, अमेरिका गयो अमेरिकासँग, अस्ट्रेलिया गयो अस्ट्रेलियासँग बिहा छ, अन्त गएर बस्छन्। यहाँ त आफ्ना इष्टमित्र ज्वाइँ छेला बन्नु पनि नपाउने अवस्थामा पुगिसकेका छौँ। जो छन् उनीहरू आफ्नो कुलमा जान्छन्। ऊ मेरो छोरी बाँचुन्जेली अब अलिक त्यसका ठुल्ठुला छोरा छन्, नाति छन्, तिनीहरू अलिअलि हाम्रो नाम लिएलान्, त्यसो त हराउँछ। मेरा छोरीका नातिदेखि त हामी हराउँछौँ। यो आधारले मलाई ज्यादै दुःख लागेर यस सम्बन्धमा किताब लेखिसकेपछि धेरै 3-4 पार्टहरू छन्। यो मारवाडी सेवा समाजमा हामीले लेख्यौँ। यो धेरै नै दर्दनाक कुरो छ हजुर। किनभनेदेखि हामी सन्तानबाट एउटा दुईवटा भइसकेपछि हाम्रा नानीहरू बच्चालाई दुध खुवाउन रुचाउँदैनन्, स्तनपान गराउन रुचाउँदैनन्, अब झन् झन् उनीहरू घुम्न पाउँदैनन्, टन्डली मार्न पाउँदैनन्।
अनि छोराछोरीको बोझ कसले बोकिराखोस्? यस किसिमको स्थितिले गर्दा हुँदै यसलाई कहिले कमसेकम अहिले चाइनामा नै त्यति बेला थियो, अहिले अरू जातहरूमा हेर्नुहोस्, चाइनामा जति धेरै सन्तान भयो त्यति खर्च पाउँथे पहिले, होइन? मैले आफू जानेकै कुरा हो, होइन? अब अहिले मुस्लिम समुदायतिर हेर्नुहोस्, अरूतिर हेर्नुहोस्, जति धेरै सन्तान भयो त्यति मान्यता छ। अब हाम्रो छैन।
अब हामी टुङ्ग्याउनेतिर जान्छौँ। अन्तिममा के सन्देश छ भन्न पर्ने, बाँकी छुटेका कुराहरू केही छन् भने भन्नुहोस्। अब हामी कार्यक्रम समापनतिर जान्छौँ।
जिन्दगीले धेरै गर्नु सक्नुपर्ने कुरा थियो, जिन्दगी मैले केही गर्न सकिनँ। यो अवस्थामा आएर यहाँहरूद्वारा म यसपालि 10-10वटा संस्थाहरूले सम्मान गरेँ। त्यो गर्दा त मैले केही गरेको रहेछु नि, अझै केही गर्न सकियो भने त बुढो भए पनि, ग्रासरुट लेभलमै बस्ने भए पनि मानिसहरूले त पत्याइदिनु हुँदो रहेछ भन्ने एउटा ठुलो हौसला पनि वृद्धि भएको छ र केही लेख्ने प्रयत्न पनि गर्दैछु। तर अलिकति न्युरो सर्जरी गरेकोले लेखापढी गर्न, हिँडडुल गर्न अलिक गाह्रो परेको छ। तर कतिपय धेरैलाई बोलाएको छु, म बोल्छु तिमीहरू टेप गरिदेऊ, बरु पारिश्रमिक म दिन्छु, प्रश्न पनि मै तयार गर्छु, सोध्न तिमीहरू सोध्देऊ, जवाब म दिन्छु भन्ने लयमा जाउँ कि भन्ने कुरा अहिले हजुरहरूकै एक सम्मान जुन अभिनन्दन मैले पाएँ, त्यसबाट मैले त्यो प्रेरणा पाएको छु। सबैले त्यस सम्मानमा मलाई आशीर्वाद पनि दिनुभयो, मैले आफैले पनि भने त्यो आशीर्वाद सबैको मलाई फलिफाप भयो भने साँच्चै 100 वर्षभन्दा बढी बाँच्छु कि भन्ने हिम्मत पो आयो। मैले त्यो पनि अनुरोध गरेँ। त्यस कारणले सबभन्दा ठुलो कुरो चाहिँ अहिले दुई चार अक्षर पढियो, देशै पनि पुरा घुम्यो, रिभर्स फोर लाइफमा काम गर्ने 62 देश त धेरै देशहरूकोमा अध्ययन गर्ने मौका पनि पाएँ। मैले विदेशमा बस्दा पनि धेरै व्यक्तिहरूसँग चर्काचर्की पनि हुनु पर्यो, किनभने त्यस्तोमा म त्यहाँ चर्काचर्कीमा म बदनाम भइनँ, सबैले मेरो समर्थन दिए। यी जुन सामग्री भइरहेको छ स्कुलिङ गरौँ, यसको एउटा चाहिँ प्रचार प्रसार साधन गरौँ भन्ने व्यक्तिलाई अपमानै गरेपछि म बोलेको थिएँ।
भनेपछि जे समग्रतामा चाहिँ नि
समग्रतामा त्यस किसिमले गरेकोले अझै पनि गर्दा हुँदै
अब के लेख्दै हुनुहुन्छ अन्तिममा जानकारी दिनु न।
म यस्तै किसिमको सङ्कलन गर्दैछु। हजुरको अन्तर्वार्ता आयो, यसलाई पनि म आयो भने यसलाई पनि सङ्कलित गर्छु, जस्तै मेरो किताबमा देख्नुभएको छ। र म थोरै लेख्छु, तर लेखकहरूको धेरै ठुल्ठुला विद्याहरूलाई चाहिँ सम्पादन गर्छु मेरो किताबमा हेर्नु त, किनभने सबैले सबै किताब किनेर पढ्न सक्दैनन् अहिले। त्यस कारणले 50वटा लेखकको पनि 50वटा कृति मात्रै पनि मैले सम्पादन गरेँ र आफ्नो के लेखेँ भने म त त्यसलाई ठुलो योगदान नै मान्छु। मेरो पहिलो किताब मैले त्यही लेखेको छु।
हुन्छ,
धेरै मूल्य त्यो तिरेर पनि पढ्न सकिँदैन, सबैलाई पनि किनेर पढ्न सकिँदैन, तर कमसेकम मुख्यहरू यस्तो समाजको अगाडि ल्याइयो भने समाजले अध्ययन गर्छ भन्ने मेरो धारणा हो। यद्यपि भन्नुहोला आफू के के लेख्न सक्दैन, गर्दै जाँदैन, अर्काको ल्याएर राखेर चाहिँ आफू लेखक र ठुलो मान्छे हुन खोज्यो, त्यो पनि हो। आजसम्म देश संसार त एउटा राजा को भयो भयो, अहिले सबै उसको एउटा नेता को भयो उसले लेख्दै गर्दै धेरै नेता जन्मिए। त्यस्तै किसिमले यी अहिले पनि तिनीहरूकै अघि पछि हिँड्दै सम्मानित भएँ नि त, पाउँदो रहेछु नि त पल भन्ने धारणा छ। अन्तमा म यो नेपालमा चाहिँ कल जोडेर म संचार जगतलाई, पत्रकारितालाई चाहिँ म कोटी कोटी निवेदन गर्न चाहन्छु, उहाँ चौथो अङ्गको भूमिका कमसेकम 75% गरिदिनु पर्यो, नभए पनि 50% गरिदिउँ। पेट छ, पापी पेट छ, चाहना छ, इच्छा छ, पेट भर्न अनेक कर्महरू पनि नगरौँ भन्दैन, विज्ञापन नलिउँ, व्यापारको प्रचार प्रसार नगरौँ भन्दैन, कमसेकम चौथो अङ्गको भूमिका चाहिँ 50% भन्दा कम नहोस्, कमै भए पनि ठोस होस् भन्ने अनुरोध गर्दै आज तपाईँले जुन किसिमले सम्मान दिनुभयो राजेन्द्र बाबु, म तपाईँहरूमा सधैँ आभार छु। पहिलोपल्ट इन्टरभ्यूमा नेपाल टिभीमा 1 घन्टाको समय दिनुभयो। त्यस बेला मैले प्रधानमन्त्रीहरूका भाषा शैलीको विषयमा अनुरोध गरेको थिएँ। आज म त्यो भन्दिनँ, सबैको स्नेह ममता पुगोस् र यी जुन किसिमका दुर्घटना र देशलाई अधोगतिमा गर्ने आन्दोलन भइरहेका छन् त्यसको फेजमा पुगिदिउन्।
हस् हस्
त्यहाँ बसेका विशिष्ट बुढापाका पार्टीमा नलागेका व्यक्तिहरूसँग वास्तविक कुरा बुझुन् र प्रशासनले छानबिन गरून्। यो ठुलो समस्या होइन, समस्या समाधान हुन्छ।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, थाहा पाइहाल्नुभयो गोपाल कोइराला त्यागी सीमाविद, साहित्यकार, पत्रकार, के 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 बुद्धिजीवी इनरुवामा बस्नुहुन्छ। काठमाडौँ आएको मौकामा उहाँलाई अभिनन्दन गर्ने सिलसिलामा काठमाडौँ आउनुभएको थियो। त्यही बेलामा यो पोडकास्ट गर्न पाइयो। हेरेर आफैले मूल्याङ्कन गर्नुहोला र कमेन्ट बक्समा अवश्य लेख्नुहोला कस्तो लाग्यो। उहाँलाई पनि केही सन्देश छ भने उहाँका विचारप्रति मती विपन्ती विमति पनि हुन सक्छन्, राख्नुहोला कमेन्ट बक्समा। हवस् त, नमस्कार।